ल त्यसो भए सुरु गरौँ। मास्तिर के थियो, यसको माथि के थियो व्याकरण? व्याकरण चाहिँ नन फारामे रहेछ। नन फारामेले के भन्छ होला? अब भन्न चाहिँ ले गर्दा एकोले भन्न सकिन्छ, हुन्छ। त्यो ठ्याक्कै मिनिङ चाहिँ यहीमा जानु पर्दैन, किनभने हामीले निका उनिका गिटे मुनि पढे जस्तो, थासे र थकमुनि पढे जस्तै यस्तोले गर्दा भन्न सकिन्छ, एकोले मात्रै भन्न पनि सकिन्छ, हैन? जस्तो पानी परेकोले भन्न पनि सकिन्छ, पानी परेकोले गर्दा भन्न पनि सकिन्छ, एउटै हो कुरा। तर कन्डिसन चाहिँ के हो भनेदेखि अगाडि एउटा केही काम भयो जसको स्पेसल दोष दिने मान्छे छैन र तर नतिजा चाहिँ नेगेटिभ निक्लेको छ भनेदेखि प्रयोग गरिन्छ। यो नन फारामे धेरै जस्तो अलमोस्ट चाहिँ नुरागोसँग आइरहेको देखिन्छ। नुरागोलाई चाहिँ सिधै नु परेकोले भनेर पढियो भनेदेखि त्यो दुईटाको उच्चारण सजिलै फरक गर्न सकिन्छ। जस्तै नु परेकोले भन्नु र एकोले गर्दा भन्नुमा वाक्य नै फरक पर्छ। अगाडि केही आफूले गर्दै परेको, आफूले अथवा कुनै एउटै सब्जेक्टले केही काम गर्दै गर्दा पछाडिको काममा असर पुग्यो, अर्को काममा बाधा पुग्यो, अर्को काम गर्न भ्याइएन अथवा अर्को गर्नुपर्ने काम छुट्यो भने चाहिँ नुराको प्रयोग गर्नुपर्छ। एउटा काम गरिसकेपछि त्यसको रिजल्ट चाहिँ नकारात्मक निक्ल्यो, हुन्छ, नभ्याएर होइन, त्यो काम भएको कारणले गर्दा रिजल्ट चाहिँ नकारात्मक निक्ल्यो, अथवा अगाडि प्राकृतिक कारणहरू हुनसक्छ, रोग व्याधिहरू हुनसक्छ, त्यस्ता कारणले पछाडि नेगेटिभ रिजल्ट आएको छ भने नन फारामे प्रयोग गर्ने भनेको है त, हुन्छ। त्यो बेलामा नुरागोलाई नुपरेकोले भनेर एकचोटि त्यो वाक्यलाई हेर्नु होला, हुन्छ। जस्तै नन फारामे राख्ने कि नुरागो राख्ने भनेर चाहिँ त्यो वाक्यलाई एकचोटि नुपरेकोले भनेर उच्चारण गरेर हेर्नुपर्छ। त्यो हेर्दाखेरि मिल्छ कि मिल्दैन भन्ने कुरा थाहा हुन्छ। जस्तै पानी पर्नु परेकोले कपडा भिज्यो भन्न मिल्छ त? मिल्दैन नि त, होइन? आफैले जस्तै फान्जाङनिमले भन्न सक्छ, अथवा रामले श्यामले हरिले स्याउ किन्नु परेकोले पैसा सक्यो भन्न चाहिँ हुन सक्छ, होइन त? जस्तै ओभर टाइम गर्नु परेकोले थकाइ लाग्यो भनेको चाहिँ हुन सक्छ। अर्को मान्छेलाई लागे पनि हुन्छ, सब्जेक्ट मै हुनुपर्छ भन्ने कुरा होइन, तर एउटा काम गर्दै गर्दा पछाडिको काम अथवा अवस्थामा के असर परेको हुनुपर्छ। ल हामी बोहमको बारेमा पढ्दैछौँ है त, बोहमको विषयमा पढ्दै रहेछौँ। यहाँ चाहिँ आज के भन्दैछ होला, वैगुकिन खुनरोजा। यहाँ छन्यङ भन्ने एउटा शब्द आयो भने छन्यङले चाहिँ मात्र भन्छ है त, हुन्छ, यसको लागि मात्र भन्छ। बोहम खल्यान औही भनेको बिमासँग सम्बन्धित शब्दहरू छन्। योभन्दा अगाडि चाहिँ साधै सावै बोहम भनेको थियो है त। सावै भन्ने शब्द चाहिँ अहिले थपेको रहेछ, न पहिला चाहिँ हामी साधै बोहम भनेर पढ्थ्यौँ। चारवटा सामाजिक बिमा भन्ने बित्तिकै त छन्यङ शब्द भएन नि त है। त्यो चारवटा बिमा चाहिँ सबैले गर्न मिल्ने बिमाहरूको बारेको शब्दहरू थियो भने यहाँ चाहिँ विदेशी कामदारले मात्रै गर्ने बिमासँग सम्बन्धित वर्डहरू रहेछ। अब के के सम्बन्धित वर्डहरू छन् हेरौँ है त। आउनुहोस् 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 आउनुहोस्। ल यहाँ के भनेको होला, वैगुकिन खुनरोजा छन्यङ, छन्यङ भनेको मात्र भनेको है त। अनि बोहम भनेको बिमासँग सम्बन्धित शब्दहरू भन्छ। छिलब्याङ भन्छ, हुन्छ। छिलब्याङ भनेको रोग हो, फ्याङ मात्रै पनि भनिन्छ है त, हुन्छ, रोग भन्न खोजेको हुन्छ भने यहाँ साङ्गे भन्ने शब्दको चाहिँ दुईवटा हुन्छ। यहाँ चाहिँ एउटा चाहिँ के लेखिदिएको छ, चोट भनेर लेखिदिएको छ, तर यो साङ्गेले चाहिँ बाहिरी भन्छ है त, हुन्छ। त्यो भनेको चाहिँ सान्जे भन्दा बाहिरी भएको कुरा भन्नु खोज्यो। सान्जे भनेको नि औद्योगिक दुर्घटनालाई चाहिँ एकैचोटि सान्जे भनिन्छ। त्योभन्दा बाहिर भएको एउटा बिमालाई चाहिँ साङ्गे बोहम भन्ने। यसको पछाडि बोहम भनेर आयो भने चाहिँ त्यो भनेको बाहिरी दुर्घटना बिमा भन्ने बुझिन्छ। अनि यो साङ्गे मात्रै आयो भने चाहिँ त्यसले चोट मात्रै भन्छ, बुझिन्छ। साङ्गे साङ्गेरो इनै भन्यो भने चोटको कारणले भन्ने बुझिन्छ, बुझ्नुभयो? यहाँनिर ख्याल गर्नु त, साङ्गे बोहम भनेर आयो भने यसले बाहिरी दुर्घटना बिमा भन्छ, अनि साङ्गे मात्रै आयो भने चाहिँ त्यसले चोट मात्रै भन्छ। त्यो भएर साङ्गेरो इनै भन्यो भने चोटको कारणले भनिन्छ। अर्को एउटा अब यहाँ छाङ्गे छ है त, हुन्छ, लेख्नलाई जाङ्गे लेखेको छ, छाङ्गे रहेछ, त्यसले के भन्छ होला, अपाङ्गता भन्छ है त, हुन्छ। हातमा खुट्टामा केहीमा चाहिँ शारीरिक रूपमा अशक्त भयो, के भन्छ दुर्घटना भइसकेपछि पनि उसको त्यो अङ्ग चाहिँ नचलेको कन्डिसन छ भने त्यसलाई हामी छाङ्गे भन्छौँ। भने सामाङ भनेको मृत्यु हो, मान्छे मर्यो भन्ने बुझिन्छ, हुन्छ। त्यहाँ छेहे भनेर लेखेको छ, छेहे चाहिँ त्यही हो, अघि हामीले सान्जे भनेको चाहिँ यसको अगाडि चाहिँ सानब राखेर नै के भनेको होला, यसको अगाडि सानब भयो भने नै औद्योगिक दुर्घटना हुन्छ भनेको नि है। भनेको छेहेको अर्थ के भन्ने, विपत्ति दुर्घटना भन्न सकिन्छ है त। दुर्घटना, कम्पनीमा आगो लागिरहेको छ, यसले के भन्दैछ भने त्यहाँ माथि के लेखेको छ यसको माथि भने थाउन्दारे भन्छ, के भनेको होला, अर्को महिना भनेको नि होइन, भनेको तलब दिन्न भनेको नि है। छेबुल भनेको चाहिँ दिन नसक्नु भनेको है त। इन्कम भनेको ज्याला, यो उल्टो पनि लेखेर इन्कुम छे भनेर पनि लेख्छ है त, इन्कुम छेबुल भनेर पनि लेख्छ। त्यो भनेको तलब दिन नसक्नु भन्ने कन्डिसन हो, तलब नदिनु भनेको है त। अब यस्तो बेलामा चाहिँ के होला त्यो खोयङ होइन के अरे इन्कुम छेबुल बोम भन्ने हुन्छ एउटा, त्यो भनेको चाहिँ तलब दिन नसकेको धरोहति अथवा ग्यारेन्टी बिमा भन्ने हुन्छ। त्यसको बारेमा तल लेखिदिएको होला। थेजिकुम भनेको चाहिँ अवकाश भन्छौँ। अब यसलाई अवकाश भत्ता पनि भनिन्छ। हाम्रो नेपालमा पनि एउटा पेन्सन भन्ने हुन्छ, एउटा अवकाश भन्ने हुन्छ। काम सकिसकेपछि स्वैच्छिक रूपमा कति तलब पैसा चाहिँ एकमुष्ट लिएर जाने कि अथवा पेन्सन मासिक रूपमा खाने भन्ने चलन हुन्छ। अब यो निजामतीमा पनि के केसँग फरक छ, कुन कुन के भन्छ निजामतीहरूको र संस्थानहरूकोमा फरक फरक तरिका छ, कसरी दिइरहेको छ है त, त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन। यहाँ चाहिँ कोरियामा चाहिँ अवकाश भन्छ, एकमुष्ट रकम दिने गरिन्छ। त्यो भनेको वर्षको एक महिनाको स्यालेरी दिन्छ, जति वर्ष काम गर्नुभयो त्यति महिनाको स्यालेरी प्राप्त गर्न सकिन्छ, त्यसलाई थैजीको भनिन्छ। फलगुप भनेको चाहिँ जरिवाना भनेको रहेछ है त। जस्तै यहाँ अब पार्किङ नगर्नुपर्ने ठाउँमा यसले पार्किङ गरिरहेको भएर यहाँ यसलाई जरिवाना तिराइरहेको जस्तो देखिन्छ। यी शब्दहरू सजिला छन्, एकचोटि हेर्नु होला। अब यहाँनिर के लेख्छ भने वेगुकिन खुन्रोजा छन्यङ, छन्यङ भनेको मात्र भनेको विदेशी कामदारले मात्र गर्ने बिमा भन्ने रहेछ। जस्तै के के छ होला हेर्नुहोस् त। अब छुलगुन मान्गी बोम भन्छ। छुलगुन आधा भनेको चाहिँ छुलगुक आधा भनेको देश छोडेर बाहिर जानु भन्ने बुझिन्छ। मान्गी भनेको अन्त्य हो, बोम भनेको बिमा हो। यो कोरियनहरूले गर्नुपर्ने जस्तो देखिन्छ र स्वदेश फर्किने कामै हुँदैन उनीहरूको। अनि कोरियनहरूले गर्छ त यस्तो बिमा? गर्दैन। यो बिमा कसले मात्रै गर्नु पर्यो भने विदेशबाट आएर कोरियामा काम गरिरहेको मान्छे जो आफ्नो टाइम सकिएर फर्किन खोज्दैछ त्यो बेलामा चाहिँ प्रयोग हुन्छ। अब यसलाई चाहिँ अवकाश भत्ता बिमा, यसलाई थैजिकुम बिमा पनि भन्न सकिन्छ है त। हुन्छ, थैजिकुम बोहम भन्न पनि सकिन्छ। र कहिलेकाहीँ यस्तो लेखेर पनि आउन सक्छ। र यसको तरिका त्यही भयो, 5 वर्ष काम गरेको छ भने 5 महिनाको स्यालेरी दिन्छ। 5 महिनाको स्यालेरीमा बेसिक स्यालेरी चाहिँ यसले दिन्छ, यो बोहमले दिन्छ। बेसिक जस्तै कति हुनसक्छ, अहिले 20 लाख चान्चुन छ नि होइन, 20,60,000 छ, पछि 22-23 हुँदैछ तपाईँहरूको, त्यो चाहिँ यो बोहमबाट दिन्छ। अनि थप काम गर्नुभएको, ओभर टाइम पनि गर्नुभएको हुनसक्छ। र जस्तै अन्तिमको 3 महिनाको एग्रिगेट निकाल्छ, कुनै महिना 30 लाख, कुनै महिना 40 लाख, कुनै महिना 50 लाख खानुभएको छ तलब भने यो 3 महिना अन्तिमको बिचको छाड्छ। जस्तै 50, 40, 30लाई जोडेर 3ले डिभाइड गर्दाखेरि 40 आउँछ। अनि त्यो 40 दिनु पर्यो। 40 दिने बेलामा बेसिक चाहिँ 20,60,000 छ, त्यो चाहिँ यो बिमा कम्पनीबाट आउँछ। अनि बाँकी भएको 19,40,000 चाहिँ कम्पनीले दिन्छ, साहुले दिनुपर्छ भन्ने हुन्छ है त। त्यसलाई चाहिँ अवकाश भत्ता बिमा भनिन्छ। यसलाई के भन्ने? अवकाश भत्ता बिमा भनेर लेख्यौँ ल। हुन्छ, काम छोडेर स्वदेश फर्किने बेलामा दिइने रकम। अर्को खैगुक भन्छ। खैगुक भनेको स्वदेश फर्किने, अनि फियोङ भनेको चाहिँ खर्च मात्रै है त, खर्च मात्रै हो। बोम भनेको बिमा भनेपछि के भनेर लेख्नु पर्यो यसलाई भनेपछि स्वदेश, यहाँ एउटा फिर्ती भनेर लेखौँ, अनि एउटा खर्च भन्ने शब्द पनि लेख्नुपर्छ है त, खर्च बिमा भनेर लेख्नुपर्छ। यो चाहिँ तपाईँ लिगल्ली अथवा इलिगल्ली जुनै कारणले पनि स्वदेश फर्किनु पर्ने कन्डिसन छ भने तपाईँलाई यो रकम फिर्ता दिन्छ। यताबाट जाने बित्तिकै पहिलो महिनाको तलब काटिन्छ। यहाँ इल्सिगुम भन्ने एउटा शब्द छ, इल्सिगुमले के भन्छ होला? एकमुष्ट भन्छ है त, एकमुष्ट तलब काट्ने छ। अहिले चाहिँ 2-3 महिनाको लगाएर पनि काट्न सक्छ भनिरहेको रहेछ। पहिलादेखि चाहिँ एकमुष्ट एकैचोटि 5 लाख पैसा काट्छ। 5 वर्षसम्म तपाईँले केही गर्नु भएन भने मलाई चाहिँ 5,20,000 पैसा पनि आएको थियो, त्यो ब्याज स्वरूप पनि दिन्छ। तपाईँ इलिगल बस्नुभयो र कतै पक्रिनु भयो भने यही पैसा युटिलाइज गरेर तपाईँलाई एयरपोर्टबाट स्वदेश फर्काइदिन्छ, यस्तो पनि हुन्छ। जेनरली चाहिँ यो पैसा लिगल्ली बस्नुभयो भने तपाईँले स्वदेश फर्किनको लागि चाहिँ प्लेन टिकट काटिसकेपछि बिमामा सिन्छङ गर्नुपर्छ, निवेदन गर्नुपर्छ म स्वदेश फिर्ती गर्न लागेँ भनेर। अनि त्यसपछि यो पैसा आफ्नो खातामा स्वयं रूपमा आउँछ। यदि इलिगल बसियो भने चाहिँ तपाईँले समातेर एयरपोर्ट लिएर जान्छ, अनि यही पैसा युटिलाइज गरेर तपाईँको पैसा लिँदैन त। यो पैसा नै सुरुमै 5 लाख त्यही भएर काटेर राखेको है त। यसलाई के भन्ने? स्वदेश फिर्ती खर्च बिमा। स्वदेश फर्किने तपाईँको इच्छाले भएको नि हुनसक्छ, अथवा कोरिया गभर्मेन्टले खाङ्छे भन्छ नि, खाङ्छे भनेको के हो? जबरजस्ती गरेको नि हुनसक्छ भन्छ। त्यही अघि हामीले पढेको है त, इन्कुम, छेबुल, फुजुङ, बोहम। इन्कुम भनेको आय, छेबुल भनेको दिन नसक्नु, अनपेड भन्छ त्यसलाई, हुन्छ, यो नपाएको, फुजुङ भनेको ग्यारेन्टी, बिमा भनेको बोहम भनेको बिमा भइहाल्यो। के भन्ने होला? आय, तलब अथवा आय भनौँ न त है। आय नपाउँदा भनेर लेखौँ, आय नपाउँदाको ग्यारेन्टी बिमा ल।
अब यो विदेशी कामदारले गर्नै पर्ने एउटा बिमा चाहिँ हो, तर विदेशी अब हाम्रो सन्दर्भमा त्यति धेरै गरिएको चाहिँ मैले देखिनँ, यो मेरो थिएन, किनभने हामीलाई जाने बित्तिकै यो विषयमा थाहा हुन्न, साहुले गरिदिँदैन, किनभने म तँलाई तलब दिन्न होला, अहिले बिमा गरिराख भन्छ त भन्दैन। अनि हाम्रो पालामा त्यति धेरै पढिएको थिएन यो विषयमा, अनि तैँले मलाई तलब दिँदैन होला, मेरो बिमा गरिदे भन्न पनि मिल्दैन, साहुले राम्रै दिइरहेको हुन्छ। त्यो भएर यो गर्नै पर्ने तर धेरै नगरिएको बिमा हो। अबको साथीहरूले चाहिँ यो गर्छन् है त। अर्को एउटा साङ्गे बोहम भन्छ, यो बोहम लेखेर आयो भने चाहिँ यो बाहिरी दुर्घटना बिमा भन्छ। यहाँ पर्सनल भनेर लेखेको छ नि है, व्यक्तिगत भन्न खोजेको कम्पनीको कारणले भएको होइन। बाहिर फुटबल खेल्न जाँदा, बाटो क्रस गर्दा, कतै खसियो, लडियो, अनेक कारणले, जस्तै खिसुक्सामा भयो भने पनि यो बोहम हुन्छ है त। त्यो औद्योगिक दुर्घटना अन्तर्गत पर्दैन। खिसुक्सामा लड्नु भनेको चाहिँ जस्तै भर्याङबाट चिप्लेर कति मान्छे दुर्घटना हुन्छ नि त होइन, त्यस्तो भयो भने चाहिँ यो बाहिरी दुर्घटना बिमालाई लिनुपर्छ भनेको है त। साङ्गे मात्रै आयो भने त्यसले चोट मात्रै भन्छ भन्ने बुझ्नु पर्यो। इल्सिकुम भनेको के भनेको अघि? एकमुष्ट भनेको है त, हुन्छ। जस्तै इल्सिकुम बोहम लियो भन्यो भने एकमुष्ट बिमा रकम भन्ने बुझिन्छ, हुन्छ। इल्सिकुम बोहम गुम भन्यो भने एकमुष्ट बिमा आफूले प्राप्त गर्ने रकम भन्ने बुझिन्छ। छिन्दांश भनेको तपाईँहरूलाई थाहा छ, छबाङजन र छिन्दांशको मैले धेरैचोटि भनिसकेँ। यो भनेको उपचार गरेको रेकर्ड भएको कागज, यो औषधि लेखिएको कागज होइन, उपचार गर्दाखेरि यो मान्छेले के भएको छ भनेर भनिदिएको कागज हो, जुन हस्पिटलले उपलब्ध गराउँछ। बोहम भनेको बिमा भइहाल्यो, याक्चङ भनेको सम्झौता हो, हुन्छ। जस्तै बिदाको बारेमा रहन्छ है यो च्याप्टरमा हैन, युविल र युगाको बारेमा रहन्छ नि त यो च्याप्टरमा है, त्यसको बारेमा पनि जानकारी अलिक फेरि म भनौँला। बोहम याक्चङ भनेको चाहिँ बिमाको सम्झौता भनेको है त, हुन्छ। याक्चङ युगा भनेको के थियो? सम्झौता बिदा भनेको थियो नि है। तपाईँलाई पनि चाहिएको, साउले पनि हुन्छ भनेको बिदालाई चाहिँ याक्चङ युगा भनिन्थ्यो, युइल भनिन्थ्यो। जस्तै कस्तो ठाउँमा प्रयोग गर्ने? तपाईँले चाहिँ कम्पनीलाई विशेष कारण देखाएर म बस्न चाहन्छु भन्नुभयो भने अनि कम्पनीले पनि दियो भने चाहिँ त्यसलाई याक्चङ भन्थ्यो भनेको है त, हुन्छ। अर्को एउटा चाहिँ फम्न्युल युइल भन्थ्यो। फम्न्युल भनेको कानुनी भनेको, क्यालेन्डरमै बिदाको दिन भएको बिदालाई चाहिँ कानुनी बिदा भनिन्छ भनेर पढेको थियो। अब सायद छैन, नआउनलाई हो कि। फुदाम भनेको भार भन्छ अथवा बेहोर्नु भन्न पनि सकिन्छ। अस्तिको हामीले तलब पढ्ने बेलामा चाहिँ के पढेको थियो होला? कम्पनीले सुक्सिक दिने कि नदिने, सुक्सिक दियो भनेदेखि त्यसको भुदाम चाहिँ खुनरोजालाई हुने कि नहुने भनेर पढेको थियो नि त होइन। हो, त्यो चाहिँ यहाँ पनि लेखिदिएको छ। अब इत्ता भनेको भार हुनु अथवा बेहोर्न पर्नु, अप्ता भयो भने बेहोर्न नपर्नु भन्ने अर्थमा प्रयोग गरेको हुनसक्छ है त। अब यो फुदाम अप्ता भनेको चाहिँ यसलाई बेहोर्नु अथवा भारको रूपमा पनि लिन्छ। जस्तै यो के भन्छ भने यो छुलगुक मान्गी बोहममा थेजिकम दिने बेलामा चाहिँ गभर्मेन्टलाई र कम्पनीलाई ठुलो भार नपरोस् भन्नका लागि यो बिमा गरिएको हुन्छ भनेर लेखिएको हुन्छ। बुझिन्छ त? फुदाम इत्ता अप्ता भनेको भार पर्नु अथवा नपर्नु। छेगल आधा भनेको लागू गर्नु भन्ने अर्थमा प्रयोग गरेको हो। सागो इप्चुङ, इप्चुङ भनेको प्रमाणित, सरी भनेको कागज, दुर्घटनालाई प्रमाणित गर्ने कागज, त्यो भनेको यो छिन्नांश पनि हुन सक्छ है त। त्यो मान्छेको दुर्घटना भएर यस्तो यस्तो भएको हो भनेर लेखिएको कागज अथवा पुलिसले बनाइदिएको कागज हुन्छ, यो मान्छे यस्तो यस्तो कारणले दुर्घटना भएको हो भनेर लेखिएको हुन्छ। छुलगुक एजङ, एजङ भनेको योजना गरिएको नि है त। छुलगुक भनेको स्वदेश फर्किने योजना भन्छ। सासिल भनेको वास्तविकता, वाकिन्छ भनेको चेक जाँच पत्र। जस्तै तपाईँले म स्वदेश फर्किनका लागि अब म चाहिँ देश फर्किन्छु भनेर इमिग्रेसनमा निवेदन दिएपछि उनीहरूले एउटा कागज बनाइदिन्छ, यो मान्छे यति यति वर्ष वर्ष बस्यो, यो मान्छेको चाहिँ अब यति वर्ष यसले काम गर्यो, यसलाई यति थेजिकम दिनुपर्छ भनेर एउटा कागज बनाइदिन्छ। त्यसलाई चाहिँ छुलगुक एजङ सासिल वाकिन्छ भन्छ है त, स्वदेश फर्किने वास्तविकताको कागज। आलमाजन गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङ्गुल मान्छे आसेयो भनेको रहेछ। छुलगुक मान्गी बोहम गुम भनेर लेखेको छ, गुम लेख्यो भने त्यसले पैसा भन्छ। भनेको छुलगुक मान्गी बोहमलाई थेजिकम भन्न सकिन्छ भनेदेखि यो थेजिकम रकम भन्न खोजेको होइन त। छुलगुक मान्गी बोहम गुम भन्यो भने तपाईँ कति वर्ष बस्नुहुन्छ त्यो महिना बराबरको तलब हो भन्ने बुझियो। अनि खोइगुक फियम बोहम भन्यो भने चाहिँ स्वदेश फर्किँदा लाग्ने खर्च बिमा, यसलाई एयरप्लेन बिमा पनि भन्छ। के भन्छ होला? हुन्छ, प्लेन बिमा पनि भन्छ है त। हुन्छ, किनभने हाम्रो देशमा पानी जहाजबाट आउन सकिँदैन, त्यो भएर स्वदेश फर्किँदा लाग्ने एरोप्लेनको खर्च बिमा, मेरो मोबाइल खर्च बिमा पनि भनेर भन्न सक्छ है त। इप्चुङ छेबल फोजङ बोहम गुम भन्छ, त्यो भनेको चाहिँ तलब दिँदा नदिँदा अथवा तलब नपाउँदा दिइने धरो ग्यारेन्टी बिमाको रकम गुम छ भने त्यसले रकम पनि भन्नुपर्छ। यहाँ साङ्गे बोहम भनेको रहेछ बाहिरी बिमा अथवा चोट बिमा भन्न सकिन्छ, अथवा त्यहाँ एउटा शब्द चाहिँ पर्सनल भनेर पनि लेखेको रहेछ। त्यो भएर के मिल्छ एकचोटि हेरौँ है त। के भन्छ होला? फोगीमा भन्छ छिनानबन 회사에서 못 받는 월급이 있어서, 지난번에 भनेको गत पटकमा कम्पनीबाट प्राप्त गर्न नसकेको तलब भएर भनेको रहेछ है त। अब भनेको कहाँ जानुपर्छ होला? यहाँ जानु पर्यो नि त होइन। 입금 체불 보증금 보험금 을 신청하고 왔어요 भनेको यो मान्छे चाहिँ आए, कहाँ आएछ? बिमा कम्पनीमा आएछ नि त होइन। आएर भन्दैछ कि मैले चाहिँ गत पटकको तलब प्राप्त गर्न नसकेकोले तलब प्राप्त गर्न नसकेको ग्यारेन्टी बिमा रकमलाई निवेदन गर्न आएँ भन्ने है त। यो अलि लामो छ, यसलाई कसरी बुझ्ने, शब्दहरू केही फरक पर्न सक्छ। जस्तै यसको मिनिङ चाहिँ के हो भने तलब प्राप्त गर्न नसक्दा गरिने ग्यारेन्टी बिमा भन्नु पर्यो। अब यहाँ चाहिँ प्राप्त गर्ने बिमा रकम भन्नु पर्यो है त। तल भन्दैछ 그동안 못 받은 월급을 다 받을 수 있다고 합니다 भन्छ है त। 그동안 भनेको त्यो अवधिभर भनेको नि हुन्छ। 못 받은 भनेको प्राप्त गर्न नसकेको, 월급 भनेको तलब, 다 सबै, 받을 수 있다고 합니다 प्राप्त गर्न सकिन्छ भनेर भन्छन् अथवा भनिन्छ भन्न सकियो होला। एक नम्बरमा प्रयोग गर्नु पर्यो के होला? 일을 마치고, 마치다 भनेको अन्त्य गर्नु, त्यो हरेक दिनको पनि हुनसक्छ, हरेक महिनाको पनि हुनसक्छ, पुरै होल 5 वर्षको पनि भनेको हुनसक्छ नि त है। 일을 마치다 भनेको काम सक्नु हो नि त होइन। 일을 마치고 भनेको काम सकेर 집으로 돌아갈 때 घरतिर फर्किने बेलामा 필요한 यहाँनिर शब्दले चाहिँ यो बिमालाई फरक बनायो है त। यतातिर दिमाग पनि जान्छ नि त यसोले है त। हुन्छ, 일을 마치고 काम सकेर 집으로 돌아갈 때 प्राप्त गर्ने रकमलाई त 퇴직금 भनिन्छ। तर यहाँ एउटा शब्द के लेखेको छ? 비용, घर फर्किने बेलामा लाग्ने खर्चलाई 준비하기 위해서 तयारी गर्नको लागि 에 가입했습니다 मा दर्ता गरे भन्छ। अब 비용को कुरा आयो भने चाहिँ कहाँ जानुपर्छ होला? 퇴국 비용 보험 에 가입했어요 दर्ता गरे भन्छ। 보험료를 세 번으로 나누어서 내도 된다고 합니다। अहिले चाहिँ यस्तो भएको रहेछ है त। हाम्रो चाहिँ के थियो भनेको मैले 일시금 थियो। अहिले चाहिँ त्यो 보험료 यो भनेको शुल्क, त्यो बुझाउनु पर्ने शुल्क चाहिँ 세 번으로 भनेको 3 पटकमा रहेछ नि त है। 나누어서 भनेको भाग लगाएर बाँडेर 내도 된다고 합니다 तिर्यो भने पनि हुन्छ भनेर भनिन्छ भनेको रहेछ। मैले नि यही पढेर थाहा पाएको कुरा हो यो, नत्र पहिलादेखि नै 일시금 थियो। सायद यो 22-23 देखि यस्तो गरेको हुनसक्छ है त। हुन्छ, नत्र चाहिँ एकैचोटि 5 लाख काट्ने चलन थियो। अब 세 번 भनेको 3 महिनामा काट्ने भयो, जुन सुसुखीकानमा तपाईँहरूले चाहिँ यो पैसा कसैले काट्छ, हामीले लगेर बुझाउनु पर्दैन। 2 नम्बरमा 주말에 축구를 하다가, यहाँ अब यसले के भन्न खोजेको? बाहिरी दुर्घटना बिमा भन्न खोजेको नि त है। अब अरू केही नै होइन नि त, बिमा पढ्दैछौँ अनि 주말에 축구 하다가 भन्यो भने के भन्न खोजेको होला? बाहिरी 상해보험को कुरा आउँदैछ है त। 다리를 다쳤습니다 खुट्टामा चोट लाग्यो। 다행히 भनेको चाहिँ लक्किली हुन्छ, भाग्यवश भन्न सकिन्छ है त। मैले चाहिँ के गरेको थिएँ होला? भाग्यवश 에 가입해 놓아서 मा दर्ता गरिराखेर 병원비 걱정을 안 해도 됩니다। 병원비 हस्पिटलको शुल्क चाहिँ चिन्ता नगरे पनि हुन्छ भनेको रहेछ। के गरेको यसले? 상해보험मा चाहिँ 에 가입해 놓아서 दर्ता गरिराखेर हस्पिटलको शुल्कलाई चाहिँ चिन्ता नगरे पनि हुन्छ भनेको। 의료비 चाहिँ 건강보험बाट गरिँदो रहेछ है त। उइरो फी भनेको उपचारको शुल्क, औषधि हुनसक्छ, अरू ट्रिटमेन्ट एक्सरे गरेको सम्झिने हुन्छ, ब्लड चेक गरेको सम्झिने, त्यस्ता उपचार चाहिँ 건강보험बाट उपलब्ध गरिन्छ। कुनको हस्पिटलको शुल्क? उइरो फीलाई छुट्टै नै गरिन्छ। त्यो 건강보험कोतिर निवेदन गर्ने बेलामै छुट्टै गरेको रहेछ। मैले नि हिजो भर्खर अस्ति भर्खर हेरेको थिएँ यसको बारेमा। हस्पिटलको शुल्क जति जोडेर यतापट्टि यो के होला 상해보험तिर लिएर जाने, बाहिरी दुर्घटना बिमातिर, अनि त्यो उपचार गरेको शुल्कहरू, एक्सरे गरेको अनि मेडिकलको शुल्कहरू चाहिँ त्यो हामीले तयारी गर्नु पर्दो रहेनछ, किनभने हामीले एउटा बिमा कम्पनीमा गरेपछि त्यसैले उनीहरूले नै गर्दो रहेछ। ल यो चाहिँ 건강보험को सेक्टरको, यो चाहिँ 상해보험 सेक्टरको भनेर उनीहरूले नै हामीले कटौती गरेको, हामीले दिएको रकम अनुसार कति प्राप्त गर्ने त्यसरी हुँदो रहेछ। हुन्छ, जस्तै हाम्रो यो चाहिँ स्वदेशीका लागि भयो, अनि 상해보험 अब विदेशीको चाहिँ भएन। 건강보험को मामलामा चाहिँ उनीहरूले चाहिँ अलिक बढी पैसा तिरेको नि हुँदो रहेछ कोरियनहरूले। त्यसो गर्दाखेरि चाहिँ पछिसम्मको लागि, अब हाम्रो त 5 वर्षको लागि मात्रै भयो होइन, त्यो भएर बिमा रकम अलिक कम पनि हुँदो रहेछ। उनीहरूले चाहिँ पछि एकमुष्ट रिटर्न लिनको लागि अलिक बढी पैसा तिरेर बिमा गरेको पनि हुँदो रहेछ कोरियनहरूले। यो याङ भनेको पौष्टिक तत्त्वहरूको होइन, अब त्यो उइरो फी अन्तर्गतै पर्छ, किनभने रिकभर हुनको लागि दिएको औषधि नै हो नि त त्यो पौष्टिक तत्त्वहरू भनेको हो। त्यो बिरामी भएको मान्छेलाई रिकभर हुनको लागि, उसलाई चाहिँ आफ्नै अवस्थामा आउनको लागि दिएको त्यो के भन्छ उइरो फी अन्तर्गतै पर्छ। फ्याङ्गन फीमा चाहिँ बेड चार्ज, डक्टरको चार्ज, नर्सको चार्ज, नर्सलाई चाहिँ त्यो कोही सेवा गरिदिनुको लागि, जस्तै खानै नसक्ने हुनसक्छ नि त हातमा चोट लाग्यो भने, होइन? अनि हातमा चोट लाग्यो खान नसक्ने बेलामा चाहिँ खानको लागि एकजना नर्सलाई पैसा तिरेर राखेको हुन्छ। त्यस्तो शुल्कहरू चाहिँ बोहममा के अरे फेङ्गन फीमा पर्छ। ल, 한국에서 3년 동안 कोरियामा चाहिँ 3 वर्षको अवधिभर इराको काम गरेर म्यानमारतिर थोराखाम्निदा फर्केर जान्छु। थेजिकम चाहिँ के हुन्छ होला? 청산, 청산 भनेको हिसाब हो। जस्तै 연말 청산 भन्यो भने के भन्छ होला? वार्षिक हिसाब मिलान भन्छ नि है, हिसाब मिलान भन्नु परेको खोजेको है त। 청산 하기 전에 हिसाब मिलान गर्नुभन्दा अगाडि 금액을 알고 싶어서 यस्तो रकम चाहिँ जान्न मन लागेर 보험사, 보험사 भनेको 보험 회사 हो है त, हुन्छ बिमा कम्पनी के 확인을 요청해 두었습니다। 확인 भनेको चेक, 요청 भनेको माग गर्नको लागि दिए, माग गरिराखे भनेको रहेछ। के लेख्नुपर्छ होला यहाँ? 출국 만기 보험금 을, गुम भनेको रकम नि होइन, स्वदेश फर्किँदा 퇴직금 रकम कति प्राप्त हुन्छ भन्ने 금액 रकमलाई चाहिँ 알고 싶어서 जान्न मन लागेर 보험사, 보험사 भनेको बिमा कम्पनीमा 확인, 확인 भनेको चेक गर्नको लागि 요청해 두었습니다 भनेको माग गरिराखेको छु भन्ने शब्द रहेछ। ल, केही छ अप्ठ्यारो कुराहरू यसमा? हुन्छ, यो के होला? 청산 भनेको चाहिँ 연말 청산 सम्झिने, जसले चाहिँ वार्षिक हिसाब मिलान भन्छ। अब 퇴직금 청산 भन्यो भने 퇴직금को हिसाब मिलानको हिसाब मिलानभन्दा अगाडि नै 퇴직금 रकम चाहिँ कति हुन्छ भनेर मलाई जान्न मन लाग्यो। तपाईँहरूको चाहिँ के होला, हाम्रो यो आइडी बनाइन्छ एउटा, पास गरिसकेपछि इपिएस आइडी बनाइन्छ, त्यो इपिएस आइडीमै थाहा पाइन्छ। कोरिया गएर 1-2 महिना बस्ने बित्तिकै, तलब आउने बित्तिकै मेरो 5 वर्षको 퇴직금 कति हुन्छ होला भनेर त्यहीँ अनुमानित गरेर देखाउन सकिन्छ। अनि उनीहरूले एप्रोक्स हिसाब गरिदिन्छ, त्यो 2 महिनामा जति स्यालेरी खानुभएको छ त्यही अनुसार त्यो चाहिँ अनुमानित हुन्छ, ठ्याक्कै मिल्दैन। त्यो भएर कति रकम छ भनेर बिमा कम्पनीमा यो गरिरहनु पर्दैन, त्यही थाहा हुन्छ। 문법 आएछ उर्याम्यान र्याम्यान भनेर आएको छ। यसले के भन्छ होला? म्यान र उम्यान भन्दा अलिकति फरक। म्यान र उम्यानमा चाहिँ यो भने भन्छ, कुनै घटना अवस्था भइसक्यो अथवा यस्तो भयो भने भन्नलाई प्रयोग गरिन्छ भने र्याम्यान उर्याम्यानले चाहिँ ने हो भने भन्छ है त, ने हो भने भन्छ। अगाडिको वाक्यमा अब यो दुईवटा के हो? संयोजक हो, दुईवटा वाक्य हुन्छ, अगाडि र पछाडिको दुईवटा वाक्य। अगाडिको वाक्यमा चाहिँ के देखाइन्छ भने इच्छा देखाइन्छ, रहर हुन सक्छ, आवश्यकता हुन सक्छ, आवश्यकता हुन सक्छ है त, आवश्यकता हुन सक्छ भने पछाडि चाहिँ यही रहर इच्छा आवश्यकतालाई पुरा गर्न अब सल्लाह हुन सक्छ, सुझाव हुन सक्छ अथवा अनुरोध पनि हुन सक्छ है त। ल, के रहेछ भने अगाडिको वाक्यमा चाहिँ इच्छा आवश्यकताहरू देखाइँदो रहेछ, यस्तो भयो भने, यसो गर्यो भने भनेर देखाइँदो रहेछ भने अनि त्यही वाक्यलाई चाहिँ त्यही इच्छा रहरहरूलाई पुरा गर्नको लागि पछाडिको वाक्यमा चाहिँ सल्लाह सुझावहरू दिँदो रहेछ। त्यस्तो लेख्यो भने चाहिँ त्यो व्याकरणलाई र्याम्यान उर्याम्यान भनिँदो रहेछ। हो कि होइन होला? एकचोटि अनुमान गर्नुहोस् त। ने हो भने भन्ने वाक्य चिजलाई हाम्रो वाक्यमा नेपालीमा प्रयोग गरेर एकचोटि हेरियो भने पानी पिउने हो भने, अब पानी पिउने हो भने भनिसकेपछि वाक्यको पछाडि के लेख्नुपर्छ होला? किनेर खाऊ हुन्छ होला, पँधेरोमा जानुपर्छ भन्नुपर्छ होला, अन्त तल तेस्रो तलामा जानुपर्छ भन्नुपर्छ होला, अथवा मसँग माग भन्नुपर्छ होला। ती सबै के दिएको? सल्लाह दिएको नि त है, सुझाव दिएको हो नि त होइन। त्यही भएर के भन्छ भने अगाडिको वाक्यमा इच्छा आवश्यकता रहरहरू, पछाडिको वाक्यमा त्यही इच्छा आवश्यकता र रहरहरूलाई पुरा गर्नलाई दिने सल्लाह सुझाव अनुरोध आग्रहहरू पर्छ भन्छ। के लेख्छ होला? र्याम्यान उर्याम्यान चाहिँ थोङ्साए पुच्छा, थोङ्सामा जोडिएर आपचरे भनेको अगाडिपट्टिको क्रियाकलापहरू आगोसिपगना गर्न मन लागेको अथवा आपचरे साङ्वाङे, साङ्वाङ भनेको अवस्था चाहिँ इरुवाजिगिरुल इरुवाजिदा भनेको उत्पन्न हुनु हुन्छ। जस्तै अगाडिको क्रियाकलाप अगाडिको वाक्यमा लेखिएको कुरा उत्पन्न हुनको लागि अथवा त्यो कुरा चाहिँ बन्नको लागि हुइमाङ भनेको आशा हो है त। हुइमाङ हान्दाम्यान आशा गरिएको छ भने थुई छरे हेङ्गुइगा फिरियो हामुल नाथानेन्दा पछाडिको कुरा आवश्यक हुने कुरालाई देखाउँछ भन्छ। फेरि एकचोटि हेर्नुहोस् त कस्तो राम्रो कुरा लेखिदिएको रहेछ। र्याम्यान उर्याम्यान चाहिँ थोङ्साए पुच्छा योसँग जोडेर आपचरे ह्याङ्गुइरुल हागोसिपगना अगाडिको क्रियाकलाप गर्न मन लाग्नु, चाहना हुनु अथवा अगाडिको वाक्यमा चाहिँ केही कामहरू गर्न मन लाग्ने, इच्छा हुने, रहर हुने, त्यस्तो हुने र अथवा आपचरे साङवाङुल इरुवाजिगिरुल हुइमाङ हान्दाम्यान अगाडिको अवस्था उत्पन्न होस् भन्ने आशा छ भने भन्छ है त। बुझिन्छ त? जस्तै अगाडिको वाक्यमा चाहिँ कोरिया जाने हो भने भनेर लेखियो भने अगाडिको वाक्यमा के आशा गरियो होला? कोरिया जाने आशा गरियो नि त है। त्यस्तो आशा चाहिँ गरियो भने थ्री छरे हेङ्गुइगा पछाडिको वाक्य चाहिँ आवश्यक हुने कुरालाई देखाउँछ भन्छ। अब कोरिया जाने हो भने के त, अब पछाडिको कुरा चाहिँ आवश्यकै पर्छ भन्ने कुरा देखाउनु पर्छ। त्यो भनेको सल्लाह सुझाव हो भन्न खोजेको। पछाडिको वाक्यमा चाहिँ अब अगाडिको वाक्यमा रहर इच्छा अथवा केही के अवस्था चाहिँ उत्पन्न होस् भन्ने चाहने हो भने पछाडिको वाक्यमा त्यो उत्पन्न हुने समाधानको विषय दिनुपर्छ। मेहनत साथ पढ्नुहोस् भन्नुपर्छ होला नि त होइन। कोरिया जाने हो भने मेहनत साथ पढ्नुपर्छ। पढ्नुपर्छ, पढ्नुहोस्, पढौँ, यस्ता चिजले के भन्छ होला? सल्लाह सुझाव आग्रह देखाउँछ भनेको है त। प्रयोग गर्ने तरिका यहीँ लेखिदिएको छ, अरू त केही ध्यान दिनु पर्दैन। फाछीमा ल आयो भने चाहिँ र्याम्यान गर्नुपर्छ भनेर जान्नु पर्यो हुन्छ। रलाई हटाउने हो त होइन है त, रलाई हटाउने होइन। र आयो भने पनि जस्तै बेच्ने हो भने भन्नु पर्यो भने फाल्यम्यान गर्नु पर्यो भन्नु खोजेको। जा यो मिचुल सिनमा काम लाग्ने कुरा हो। छम्सिमुल मगुर्यम्यान अब के भन्न खोजेको ल भन्नुहोस् त? दिउँसोको खाना खाने हो भने भनेको अगाडिको वाक्यमा के देखिएको हो भने खाना खाने इच्छा अथवा रहर हो भने खुने सिक्ताङहरू खामेन भयो, के गर्यो भने हुन्छ? पछाडिको वाक्यमा सल्लाह दिएको हो कि नि त, तपाईँलाई खाना खानु मन छ भने क्याफेटेरियातिर अथवा क्यान्टिनतिर जानुहोस्, गयो भने हुन्छ भनेको रहेछ है त। खामेन देयोले चाहिँ गयो भने हुन्छ भन्छ। सुइके छाप्छो, छाप्छो भनेको झार। अप्सेरेम्यान, अप्सेदा भनेको नहुनु भनेको है त। पहिला भएको ठाउँबाट केही चिजलाई हटाउनु भन्नु पर्यो भने चाहिँ अप्सेदा भन्छ हुन्छ। अप्ता मात्रै भयो भने चाहिँ पहिलेदेखि नभएको चिज हो हुन्छ। अप्ता भनेको त नहुनु हो, पहिला छैन। अप्सेदा छिउदा भन्ने शब्द कहाँबाट हुनुपर्छ भने पहिला भएको अब हटाउने भन्नु पर्यो है त। अप्सेरेम्यान हटाउने हो भने एछोकी, एछोकी भनेको घाँस काट्ने मेसिनलाई एछोकी भन्छ है त हुन्छ। त्यसको पत्ता त्यहाँ तल चाहिँ त्यो के हुन्छ होला, धार हुँदैन कि त्यसको, चेन होइन, रबरको लोता हुन्छ। त्यो भएर त्यो ढुङ्गा सुङ्गामा पनि जहाँ पनि हान्दै हिँड्छ नि त्यो तिनीहरूले है। रबरको लोता हुन्छ, ढुङ्गालाई असर गर्दैन, झारहरू चाहिँ काट्दै जान्छ। त्यस्तो एछोकी भन्छ, इलेक्ट्रोनिक हुन्छ, घुम्ने एउटा मेसिन हो है त। सायङ हासे प्रयोग गर्नुहोस् भनेको रहेछ। बुलखोकी रुल मान्दुल्यमान, अब बुलखोकी बनाउने हो भने खोगी वा छेसो रुल साया दियो, अब हो नि त होइन। तरकारी पकाउने हो भने सागसब्जी किन्नुपर्छ भने जस्तो हो नि। के बुझिन्छ होला? अगाडिको वाक्यमा इच्छा आवश्यकता रहर, पछाडिको वाक्यमा समाधानको विषय। ल फोगी वा खाच्छी मुन्जाङुल वान्छङ आछयो भन्दैछ। उदाहरणमा लेख्दैछ हाङ्गुकरुल छाल हार्यम्यान, छार आधा भनेको राम्रो बोल्नु, ज छार आधा जेसँग जोडियो त्यही काम राम्रो गर्नु भन्ने बुझिन्छ। इरुल छार हार्यम्यान भयो भने काम राम्रो गर्नु भन्ने बुझिन्छ भने यहाँ चाहिँ कोरियन भाषा राम्रो बोल्ने हो भने मेल मेल के होला यन्सुब हाम्यान दियो, हरेक दिन अभ्यास गर्यो भने हुन्छ। अब यहाँ पछाडि चाहिँ इयोङ हाम्यान दियो, इयोङ हादालाई प्रयोग गर्नु पर्यो। के यस्तो प्रयोग गर्ने हो भने भनेर लेखेको रहेछ। जस्तै थोङ्ग्याक सर्भिसहरू दोभाषे सेवालाई इयोङ हादालाई के लेख्ने? इयोङ हार्यम्यान। दोभाषी सेवा प्रयोग गर्ने हो भने ओइगुक इल्याक सामदाङ सेन्ताए छिन होइन छन्वा हाम्यान दियो। विदेशी कामदार यहाँ सामदाङ छ परामर्श केन्द्रमा फोन गर्यो भने हुन्छ। साङ्गे बोहम, साङ्गे बोहम भनेको बाहिरी दुर्घटना बिमालाई छङ्गु आधा, छङ्गु आधा भनेको दाबी गर्नु, छङ्गु आधा नै छ यहाँ, आधा भने चाहिँ हार्यम्यान नै गर्नु पर्यो। दाबी गर्ने हो भने सागरुल इप्चोङ हाल्सु इन्नन दुर्घटनालाई प्रमाणित गर्न सक्ने शरीरका फेरि हामीले आवश्यक पर्छ, कागजात चाहिँ आवश्यक पर्छ भने। 3 नम्बरमा खोइगु फियोङ बोहम गुमुल स्वदेश फिर्ती खर्च बिमाको रकमलाई फात्ता फादुर्यम्यान, फात्ताको पछाडि के लेख्ने? फादुर्यम्यान। फात्ता चाहिँ द फुलगुचिक भए तापनि फारुरम्यान हुँदैन भन्न खोजेको है त। हुन्छ, फादुर्यम्यान के भन्छ होला? छुलगुक एजङ सासिल वाकिन सरुल स्वदेश फिर्ता गर्ने वास्तविकताको कागजलाई छेचुलेया त्यो पेस गर्नु पर्छ। इनाइन बिजारो हान्गुकेस छुया, छुया बाधा भनेको रोजगारी गर्नु, छुया बारेमा रोजगारी गर्ने हो भने हान्गुका नङ्ग्याक सियाम इपिएस टोपिक ए खाइ भेया दियो। ल यो हामीलाई थाहा छ, हाप्के भेया दियो पास गर्नु पर्छ। ल हामीलाई थाहा भएको कुरा भयो। आलमाजन कसुल खोल्ला फोगी वा खाच्ची ठेवाए बसे संवाद गरी हेर्नुहोस् भन्दैछ। फोगीले चाहिँ भन्दैछ के होला? छागपजाङल उम्गीगोसी भयो, छागपजाङ कार्यस्थल उम्गिदा सर्नु भनेको है त। उम्गिदा चाहिँ खास सर्नु सार्नु हो। कार्यस्थलमा आयो भने चाहिँ अब कार्यस्थल सार्नु भनेको काम गरिरहेको ठाउँलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानु भनेको होइन। मलाई यो काम गर्ने स्थल चाहिँ परिवर्तन गरेर अन्यत्र जान मन छ भनेको रहेछ है त। अनि यसले भनेको कुरा चाहिँ कहाँ लेखेको छ होला? यहाँ लेखेको रहेछ उदाहरणमा। अनि के भन्छ होला? 2 नम्बरमा लेखेको रहेछ। तल के भन्छ? इरुल माछीको छोरा खाल्ते फिरिहान फियोमुल मिरी छुन्बी आगो सिप अर्कै रहेछ है त।
फोगीमा चाहिँ त्यसको यो मात्र लेखेको रहेछ। जस्तै छागप जाङ्गुल उम्गीको सिपयो भनेको ठाउँमा के लेख्छ? छागप जाङ्गुल उम्गिरहम्यान कार्यस्थल परिवर्तन गर्ने हो भने खाथुन इप्चङ अप्चङ भनेको उस्तै क्षेत्र, जस्तै छेचो अप छ भने छेचो अपकै क्षेत्र यसमा चाहिँ से होइसारुल छाजाया दे नयाँ कम्पनी खोज्नुपर्छ भनेको रहेछ। ल, एक नम्बरले यहाँ के भन्दैछ होला? छाङ्गे बोहमगुमुल फातको सिपयो भन्छ। छाङ्गे बोहमगुम प्राप्त गर्न मन छ भन्छ। अब छाङ्गे भनेको बाहिरी दुर्घटना बिमाको रकमलाई प्राप्त गर्न सकिन्छ। छिन्नान रुल छेचुल आसे उपचार गरेको अब हो त हुन सक्छ है त, हो नि त होइन। छाङ्गे भनेको बाहिरी दुर्घटना बिमा, छिन्नान्छ भनेको उपचार गरेको कागज, यस्तो चाहिन्छ भन्नु पर्यो। यसो गर्ने हो भने यो आवश्यक हुन्छ भन्नुहोस् त। साङ्गे फोजङगुमुल फागो सिफुम्यान गरौँ है त, हुन्छ होइन, फादुर्याम्यान गर्नु पर्यो। हुन्छ, फातको सिफुर्याम्यान भए चाहिँ अलि भएन होला। प्राप्त गर्न मन हुनेछ भने भन्न पाइँदैन, के होला? फातको पछाडि फादुर्याम्यान प्राप्त गर्ने हो भने छिन्नान्सहरू छेचुल हेया हाम्निदा, हेया देयो हेया हाम्निदा गर्नु पर्यो। दुई नम्बरमा इरुल माछीको थोरा खाल्ते फिलिहान फियोङुल मिरी छुन्दी आगो छिप्पयो। काम सकिएर स्वदेश फर्किने बेलामा आवश्यक पर्ने फियोङ, फियोङ भनेको खर्च मात्रै हो, शुल्कलाई पहिले छुन्दी आगो छिप्प पहिले तयार गर्न मन छ भनेपछि यसलाई गर्नुपर्छ नि त है। खोइको फियोङ बोहमे खाइ बाधा, यसलाई गर्नुहोस् त, छुन्नी हार्यम्यान गरेर तयार गर्नु पर्यो। ल के लेख्नुहुन्छ होला? इरुल माछीको थोरा खाल्ते फिलिहान फियोङुल मिरी छुन्दी आर्यम्यान पहिल्यै तयारी गर्ने हो भने खोइको फियोङ बोहम ए खाइ आसेयो हेया देयो हाप्सिदा। तिन नम्बरमा छुलकुक जाने होइन, छुलकुक जाने, छुलकुक स्वदेश फर्किनुभन्दा अगाडि छुलकुक मान्की बोहम गुमुल भनेको थैजिकम रकमलाई चाहिँ सिन्छङ आगो छिप्पयो, सिन्छङ आर्यम्यान गर्नु पर्यो है त। हुन्छ, स्वदेश फर्किनुभन्दा अगाडि थेजिकम रकमलाई सिन्छङ आर्यम्यान के गर्नुपर्छ? छुलकुक एजङ सिङ्गोरुल, छुलकुक एजङ भनेको स्वदेश फर्किने बेलामा तयारी गरेको योजना गरेको सिङ्गो उजुरी हाँसयो अथवा हेया हाम्निदा गर्नु पर्यो, लेखिदिनुपर्छ। के भनेको रहेछ? छुलकुक जाने, छुलकुक जाने भनेको स्वदेश फर्किनुभन्दा अगाडि छुलकुक मान्की बोहम गुमुल, जस्तै बिमा रकम थेजिकम रकम त उहीँ लिएर आउनु पर्यो नि त होइन, उहीँ लिएर आउनु पर्यो। त्यो भएर स्वदेश फर्किनुभन्दा अगाडि नै थेजिकम रकमलाई सिन्छङ आर्यम्यान निवेदन गर्ने हो भने छुलकुक एजङ सिङ्गोरुल हादा म चाहिँ स्वदेश फर्किने योजना चाहिँ पेस गर्नुपर्छ भनेको लेख्नु पर्यो। हादाको पछाडि के लेख्ने? हासयो अथवा हेय हाम्निदा गर्न सकियो है त। ल, स्वदेश फर्किनुभन्दा अगाडि थेजिकम रकमलाई निवेदन गर्ने हो भने स्वदेश फर्किने एजङ इललाई अथवा अनुमानित दिनलाई चाहिँ पेस गर्नुहोस् भनेको रहेछ। खाल्लोसीले के भन्दैछ होला? E9 भिजा र हान्गुके ओन, ओन भनेको आएको भनेको नि, जा E9 visa मार्फत कोरियामा आएको खुन्रोजा इन्दे विदेशी हो। छुलकुक मान्की बोहमे खाइ भएको सिपाहीलाई एकजना मान्छे चाहिँ भर्खर कोरिया आएको रहेछ अनि भन्दैछ म चाहिँ E9 भिजाबाट कोरियामा आएको कामदार हो, अवकाश भत्ता बिमामा दर्ता गर्न मन छ भनेको रहेछ। हुन्छ, त्यसलाई अवकाश भत्ता बिमा भन्न पाइयो। र छुलकुक मान्की बोहम भनेको थैजिकम हो, त्यो भएर त्यसलाई अवकाश भत्ता बिमामा दर्ता गर्न मन छ भन्छ। छिगोन भनेको यो के हो? बोहमसाको छिगोन हुनुहुन्छ। बोहमसा भनेको नि बोहम हैसा बिमा कम्पनीको कर्मचारी हुनुहुन्छ। ए खुरसयो भनेको चाहिँ खुरेयो हुन्छ, अयो आयोलाई चाहिँ आदरार्थी गरेर सेयो उसेयो गर्न सकिन्छ भनेको नि धेरै आदर गरेको है त, खुरसयो त्यसो हो। तर खुरन्दे तर छुलकुक मान्की बोहमुन साबजुगा रोजगारदाताले खुनरोजाहरू उये कसको लागि? कामदारको लागि खाइ पानुन बोहम ये बिमा हो। वेगुकिन खुनरोजानन खोइगुक फियोङ बोहम वा साङ्गे बोहम ए खाइ हासिम्यान देयो। के भनेको रहेछ भने स्वदेश फर्किने भत्ता बिमा चाहिँ रोजगारदाताले गरिदिने बिमा हो। तपाईँ खुनरोजालाई चाहिँ आफै गर्ने हो भने चाहिँ के के गर्नुपर्छ? स्वदेश फर्किने खर्च बिमा र बाहिरी चोट बिमाको दर्ता गर्नुभयो भने हुन्छ भन्छ। बुझिन्छ यसलाई? एकजना मान्छे कामदार चाहिँ म E9 भिजाबाट आएको मान्छे हुँ, मलाई चाहिँ अवकाश भत्ता बिमामा दर्ता गर्न मन छ भन्दै गएछ। अनि त्यहाँको खुनरोजाले के भन्नु, के अरे त्यहाँको छिगोनले भन्नुहुन्छ छुलगुक मान्गी बोहमन चाहिँ साबजुगा खुनरोजाहरू उये रोजगारदाताले कामदारको लागि खाइ पानुन दर्ता गरिने बोहम हो। वेगुकिन खुनरोजानन विदेशी कामदार चाहिँ खोइगुक फियोङ बोहम वा साङ्गे बोहम स्वदेश फर्किँदा लाग्ने खर्च बिमा र साङ्गे बोहम चोट बिमामा खाइ हासिम्यान दियो दर्ता गर्नुभयो भने हुन्छ, दर्ता गरिसिनु भयो भने हुन्छ।
साम होइन सांगे बोहम अन आनन्दे आल्दाबाट है त, हुन्छ, आल्दाबाट आनन्दे भएको है त, थाहा छ। अब पछाडिको थाहा छैन भने तर पनि भन्न पाइयो नि त है, नन्दे हुँदैलाई तर पनि भन्न पाइयो। चोर बिमा त मलाई थाहा छ, तर खोइगु फियोङ बोहमुन छौम थुर पहिलोचोटि सुने, अत्तन बोहम हो, कस्तो बिमा हो यो भनेको रहेछ है त। अब यो खोइगुक फियोङ बोहम भनेको कस्तो रहेछ? खोइगुके फिरुवा, खोइगुक भनेको स्वदेश फर्किने बेलामा फिरुवान आवश्यक पर्ने, फियोङ भनेको खर्च, छुन्बी आगी उयान तयारी गर्नको लागि बोहम यो बिमा हो। खुन्रो खेयाकी कुन्नाको श्रम सम्झौता सकिएर खुदाम अप्सी भार नपरी बेहोर्न नपरिकन खोयाङ्गे थोरा खार्याम्यान विदेश स्वदेश फर्किने हो भने फान्दुसी खाइबे अनिवार्य रूपमा दर्ता गर्नुपर्छ। यो यस्तो लेखिए तापनि हुन चाहिँ खास यिनीहरू इलिगल बस्छन् र पछि फर्किने बेलामा यिनीहरूसँग पैसा नहुन सक्छ। पैसा भएन भने कहाँ माग्न जाने? जस्तै तपाईँलाई लिएर जेल हाल्ने, तपाईँले पैसा लिएर आइदिएन भने कसको खर्चमा स्वदेश पठाउने? त्यसका लागि कोरियाले तयारी गरेको रकम है त। नत्र तपाईँ राम्रो रूपमा काम गर्ने हो भने 5 वर्ष वर्ष करोड कमाउनुहुन्छ अनि प्लेन टिकटको लागि चाहिँ बिमा गरिरहनु पर्छ र? पर्दैन नि त है। यो कोरियाले आफ्नो तयारी गरेको हो भनेर बुझ्नु पर्छ। तर किताबमा त्यस्तो त लेख्न पाइएन नि त। विदेशी कामदार तिमीहरू इलिगल बस्छौ अनि पठाउने बेलामा लाग्ने खर्च बिमा हो भनेर लेख्न पाइएन किताबमा। त्यो भएर हुन चाहिँ खास त्यस्तो हो है त। ने 알겠습니다। हजुर बुझे। 그런데 보험금을 얼마예요? तर बिमा रकम चाहिँ कति हो भनेको रहेछ। खैगु खुग्गा बेल्लो त्यो देश अनुसार हुन्छ। जस्तै हाम्रो देशको लागि 5 लाख छ, किनभने प्लेन टिकट त्यो एराउन्डमा आउँछ भनेको है त। जा खुग्गा बेल्लो ने आनन्द खुमेक 이 다른데 일시금으로 내거나 सामुई, सामुई भनेको 3 पटक, यिनीहरू भनेको 3 पटक भित्रमा नानुव नेसिमेन दियो। देश अनुसार फरक हुन्छ, तर एकै पटक तिरे पनि हुन्छ र 3 पटकमा बाँडेर तिरे पनि हुन्छ भनेको रहेछ। खाल्लो छिनन वे योग्य वासय, ल किन आएको? अब सबभन्दा पहिला चाहिँ बोआमै खाइ बाह्र वासय भन्न सकिन्छ, तर आउन चाहिँ उसलाई चाहिँ के होला, छुलकुक मानकी बोआमै खाइ बाह्र वास हार वासय भन्नु पर्यो। पहिला चाहिँ ऊ चाहिँ स्वदेश फर्किने अवकाश भत्ता बिमाको लागि दर्ता गर्न आएको थियो, पछि चाहिँ परिवर्तन गरेको। वैगुकिन खुन्रोजाका थुरया हानन बोआमुन थुल्दा भनेको बोआमुल थुल्दा भनेको बिमा लिनु भन्ने बुझिन्छ, त बिमा गर्नु भन्ने बुझिन्छ। वैगुकिन खुन्रोजाका थुरया हानन बोआमुन मोयो भन्छ। विदेशी कामदारले गर्नै पर्ने बिमा भनेको चाहिँ यहाँ दुईवटा लेखिदिएको छ। त्यो दुईवटालाई भन्ने हो भने एउटा चाहिँ साङ्गे बोआम छ, एउटा खोइगुक फियोङ बोआम छ। एउटा चाहिँ साङ्गे बोआम, एउटा खोइगुक फियोङ बोआम छ है त। स्वदेश फर्किँदा लाग्ने खर्च बिमा।
1번부터.
얼굴이 좋아 보여요.
E9 비자로 한국에 온 근로자인데 출국 만기 보험에 가입하고 싶어요.
그러세요? 그런데 출국 만기 보험은 사업주가 근로자를 위해 가입하는 보험이에요. 외국인 근로자는 귀국 비용 보험과 상해 보험에 가입하시면 돼요.
दर्ता गर्यो भने हुन्छ।
상해 보험은 아는데 귀국 비용 보험은 처음 들어요.
पहिलोचोटि सुने।
어떤 보험이에요?
कस्तो बिमा हो यो?
귀국에 필요한 비용을 준비하기 위한 보험이에요. 근로계약이 끝나고 부담 없이 고향에 돌아가려면 반드시 가입해야 돼요.
अनिवार्य रूपमा दर्ता गर्नुपर्छ।
네, 알겠습니다. 그런데 보험금은 얼마예요?
तर बिमा रकम चाहिँ कति हो?
국가별로 내야 하는 금액이 다른데 일시금으로 내거나 3회 이내로 나누어 내시면 돼요.
देशअनुसार फरक पर्छ भनेको कुनै देशहरू अलिक टाढा छन् भने अलिक बढी खर्च राखेको हुन्छ कि प्लेन टिकट अलिक बढी हुन्छ भने, नजिकै छ भने अलिक कम राखे पनि हुन्छ भन्ने कुरा हो। उल्लेख गरिएको कुरालाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। खैगु फियोङ बोहम स्वदेश फर्किँदा लाग्ने खर्च बिमा, बोहमे खाइपादा बिमामा दर्ता गर्नु, छुयब खेयोकुल फादुल्ते रोजगार तालिम लिने बेलामा याक्चङ छेगल आगना, याक्चङ भनेको सम्झौतालाई लागू गर्नु अथवा फेल्दोरो भनेको छुट्टै हो है त, हुन्छ छुट्टै भन्नु पर्यो भने फेल्दोरो भन्छ। पोहमसाए खास खाइबादा छुट्टै गएर केमा बिमा कम्पनीमा गएर दर्ता गर्नु पनि सकिन्छ, भनेको तालिममै पनि गर्न सकिन्छ, छुट्टै गएर पनि गर्न सकिन्छ। तल भन्दैछ वेगुकिन खुनरोजानन मुसुन बोहमे खाइबेया देयो, के गर्नुपर्छ भनेको रहेछ। यही कुरा लेखिदिएको के हो, खैगु फियोङ बोहमे खाइबेया देयो। अनि तल भन्दैछ बोहमे खाइ भार्यामे अत्तके या देयो, बिमामा दर्ता गर्ने हो भने कसरी गर्नुपर्छ। अब यही कुरा लेखेको नि है त। के लेख्छ होला?
취업 교육을 받을 때 약정 체결하거나 별도로 보험회사에 가서 가입하시면 돼요 लेखेको होला। 하면 돼요 गरेको रहेछ, गर्नुभयो भने हुन्छ। अब यो पनि सांगे 보험 पनि विदेशी कामदारले नै गर्ने बिमा हो, त्यो भएर यही वाक्यलाई प्रयोग गर्न सकिन्छ। 외국인 근로자는 무슨 보험에 가입해야 돼요? के गर्नुपर्छ होला? सांगे 보험에 가입해야 돼요। हुन्छ, चोट बिमा अथवा बाहिरी चोट बिमामा दर्ता गर्नुपर्छ। सांगे 보험을 하려면 어떻게 해야 돼요? कसो गर्नुपर्छ होला? 나중에 보험금을 신청하다 하거나 अलि भएन है त। 나중에 पछि 보험금을 신청하거나 यसलाई चाहिँ के भन्नु पर्यो भने 보험에 가입하다 होइन, 보험금을 받으려면 어떻게 받아야 돼요 गर्नु पर्यो। हुन्छ, अनि त्यसो गर्यो भने के हुन्छ होला? 나중에 보험금 बिमा रकमलाई 신청하거나 निवेदन गर्नु अथवा 신청서와 신청서 भनेको निवेदन पत्र, 신분증 आइडी कार्ड, 진단서 진단서 भनेको उपचारको रेकर्ड, 제출하면 돼요 निवेदन गर्यो भने हुन्छ भन्नु पर्यो। यो भएर यहाँ चाहिँ यो 가입하다 होइन, सांगे 보험금을 받으려면 어떻게 해야 돼요 भन्ने क्वेसन गर्नु पर्यो। बिमा रकम प्राप्त गर्ने भने कसो गर्नुपर्छ होला? पछि बिमा रकमलाई 신청하거나 निवेदन गर्नु अथवा होइन यहाँ 신청하다 신청하려면 गर्नु पर्यो है त। 나중에 보험금을 신청하려면 पछि बिमा रकमलाई निवेदन गर्ने हो भने 신청서와 신분증 निवेदन पत्र र आइडी कार्ड, 진단서 진단서 भनेको उपचार गरेको रेकर्डलाई चाहिँ 제출하시면 돼요 पेस गर्नुभयो भने हुन्छ। युएनपिएन काम लाग्ने व्यक्तिमा चाहिँ 얼굴이 좋아 보여 अनुहार राम्रो देखिन्छ भने है त। हुन्छ, 안 좋아 보여 भने अनुहार नराम्रो देखिन्छ भन्नुपर्छ। 안색 भनेको नि त्यही हो है त। आनसेङ पनि भन्छ, आनसेङ भनेको पनि अनुहारको रङ हो त्यो भने यो अलगुरी भन्नु र आनसेङ भन्नु एउटै हो भन्न खोजेको है त। हुन्छ, आनमियन भन्छ नि अझ है, आनमियन भनेको पनि अनुहारको बाहिरी रूप भन्ने बुझिन्छ। अर्को एउटा फ्योजङ, फ्योजङी आन्जोवा भनेको उसको एक्सप्रेसन नराम्रो छ भन्छ। 얼굴이 좋아 보여 अनुहार राम्रो देखिन्छ, 좋은 일 있어요 राम्रो काम छ ने। 다음 휴가 때 अर्को बिदामा चाहिँ 가족들이 한국에 오기로 했어요 기로 하다 निदो गर्नु, 오기로 했어요 आउने निदो गर्नु भएको छ भन्छ है त। के होइन छ भन्नु पर्यो। 문화와 정보 यो एकदम सजिलो खालको छ, केही नै लेखिदिएको छैन। 외국인 근로자 관련 보험 भन्छ, विदेशी कामदारसँग सम्बन्धित बिमा के लेख्छ होला? 고용 허가제 रोजगार अनुमति प्रणाली रो मार्फत 입국한 외국인 근로자는 प्रवेश गरेको विदेशी कामदार चाहिँ 한국의 모두 근로자가 가입하는 कोरियाका सबै कामदारहरूले दर्ता गर्ने सादे भनेको चारवटा, 사회보험 भनेको सामाजिक बिमा र 외국인 근로자 전용 보험에 가입해야 अब भनेको चारवटा बिमा पनि गर्नै पर्छ र अर्को विदेशी कामदारले गरिएको चारवटा अर्को बिमा पनि अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भनेर लेखिदिएको छ। यहाँ चारवटा माथि चाहिँ के लेख्छ होला? सादे, पहिला सादे बोहम भनेर मात्रै लेखेको थिएँ, अहिले सावी थपेको रहेछ, चारवटा सामाजिक बिमा भनेर लेखेको रहेछ। यो चाहिँ स्वदेशी र विदेशी सबैले दर्ता गर्ने बिमा छ। जस्तै यहाँ यो नोन्याङ भनेको वृद्ध भनेको है त। अनि यसले के भन्छ होला? खुक्मिन भन्छ, त्यो भनेको नागरिक पेन्सन बिमा भन्छ। अनि अर्को 건강보험 स्वास्थ्य बिमा, 고용보험 रोजगार बिमा, अनि सिन्छे यहाँ साङ्गे पनि रहेछ, सिन्छे पनि रहेछ। सिन्छे भनेको शारीरिक भन्न खोजेको बाहिरी चोट बिमा भनेर लेखेको रहेछ। ल यहाँ के लेख्छ होला? बोहमे छुङ्गे, छुङ्गे भनेको प्रकार भनेको बिमाको प्रकार, बोहमे मोक्ष उद्देश्य किन गर्ने, अनि खाइब छुजे भनेको चाहिँ के हो दर्ता गर्ने पक्ष भनेर लेखेको, कुन पक्षले गर्छ भनेर लेखिदिएको है त। हुन्छ, पक्ष विपक्ष भन्छौँ हामी, कसले गर्छ भनेको। खुक्मिनियनको राष्ट्रिय पेन्सन बिमा जुन हाम्रो लागि छैन भनियो, त्यो के का लागि गरिन्छ भने नायिका थुर उमेर भएर उमेर खाएर, सोधक भनेको आय हो, आय चुल्ला भनेको घट्नु, आय घट्नु अथवा अप्सो सुल्ते भनेको नहुँदै जाने बेलामा, आय नहुँदै जाने बेलामा खुग्गाका, खुग्गा भनेको राष्ट्रले, छोइसो आन भनेको न्यूनतम, न्यूनतम सोधक खोजाङ भनेको आयको ग्यारेन्टी अथवा आयको बेहोर्ने भनौँ न त है। आय बेहोर्नको लागि गरिन्छ। कसले गरिदिन्छ र यो भने साबजोले गरिदिन्छ। अनि वेगुकिन खुनरोजा यो पैसा तिर्ने चाहिँ दुइटैले मासिक किस्ताहरू तिरिरहेको हुन्छ भनेको है त। जस्तै हाम्रो नेपालमा पनि पेन्सन भन्ने चिज चाहिँ तीन पक्षले गरिदिन्छ, यहाँ पनि तीन पक्षले गर्छ। 33% दरले भाग लगाएर 33% विदेशी कामदारले, 33% चाहिँ त्यहाँको रोजगारदाताले र 33% सरकारले बेहोर्ने गर्ने हुन्छ। 건강보험 स्वास्थ्य बिमा चाहिँ किन गरिन्छ होला? छिलब्याङ भनेको रोग अथवा फुचाङ भनेको के हो? क्षति।
उरो मार्फत चोट आदि मार्फत चाहिँ इने भनेको छ है त। फुसाङ उरो इने भनेको चोट आदिको कारणले फाल्सेङ्गान फाल्सेङ्गादा भनेको देखा पर्ने उइरो फी उपचारको छिवन भनेको सहायता भनेको रहेछ नि त होइन। त अब खङ्गाङ बोहमले के गर्छ भनेको उइरो फीलाई हेर्छ भनेको उपचार गर्ने खर्चको बारेमा गरिन्छ। कसले? साबजु वैगुकिन खुन्रोजा दुइटैले पैसा शुल्क बेहोरेको हुन्छ। खोयङ बोहम भनेको रोजगार बिमा भनेको सिल्चिक भनेको बेरोजगारी हो है त। सिल्चिक भनेको बेरोजगारी हो। थुङ्गुरो भनेको आदि मार्फत भनेको बेरोजगारी आदि मार्फत सोदोगी इल्सिचगुरो अस्थायी रूपमा केही समयको लागि चाहिँ अप्सुल्ते नहुने बेलामा सेङवाल युजी छिवन, सेङवाल भनेको जीवनयापन, युजी भनेको कायम राख्न, छिवन भनेको सहायता। केही समयका लागि आय भएन भने जीवनयापनलाई कायम राख्नको लागि सहायता दिइन्छ भनेको रहेछ। साबजु र वैगुकिन खुन्रोजा दुइटैले त्यसमा पैसा सङ्कलन गरेको हुन्छ। सान्जे बोहम भनेको रहेछ औद्योगिक दुर्घटना बिमा भनेर लेखिदिएको रहेछ है त। हुन्छ, यहाँ सिन्जे चाहिँ सान्जे रहेछ है त यो। हुन्छ, यो मिस्टेक हो जस्तो लाग्यो। सिन्जे भनेको त शरीर हो, सिन्छे हो, फेरि सिन्जे पनि होइन, सिन्छे हो शरीर भनेको। अनि यहाँ चाहिँ यहाँ सान्जे भनेर लेख्छ, त्यो सान्जे त्यो चाहिँ मिस्टेक हो जस्तो लाग्यो है त। ल सान्जे बोहम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा भनेर लेखिदिएको छ। खुन्रो जुङ काम गरिरहेको बेलामा हुन्छ अथवा मजदुरी गरिरहेको बेला, खुन्रो भनेको श्रम हो नि त है, जुङ भनेको भइरहेको बेलामा, श्रम भइरहेको बेलामा फाल्सेङहान देखा पर्ने साङ्हे, साङ्गे, साङ्गे भनेको चोट है त, चोट अथवा छिलब्याङ ए देहे रोगको बारेमा खुग्गाका राष्ट्रले चाहिँ सानब छेहे खुन्रो जाए भनेको औद्योगिक दुर्घटनाको कामदारलाई खाजोके उसको खाजो परिवारलाई सेङवाल खोजाङ भनेको उसको परिवारको लागि जीवनयापनको लागि सहायता गर्ने भनेको रहेछ। अब मृत्यु पनि भएको हुनसक्छ नि त है, त्यस्तो भयो भने परिवारलाई दिन्छ भन्न खोजेको रहेछ। यो कसले गरिदिन्छ? साबजुले दर्ता गरिदिनु पर्छ भनेर लेखिदिएको। मृत्यु भएपछि त हकवालालाई त पाउनु पर्यो नि होइन, मृत्यु भएपछि कसलाई दिनु त? हकवाला दिन्छ। त्यही भएर हामीले यहाँ फर्म भर्ने बेलामै नेपालको आधिकारिक व्यक्ति भनेर लेखिदिएको हुन्छ। अर्को तल के लेखिदिएको छ भने वैगुकिन खुनरोजा छन्योङ बोहम विदेशी कामदारले मात्र गर्ने बिमा भनेर लेखिदिएको छ। एउटा थुलगुक मान्की बोहम जसलाई थेजिकम भन्न सकिन्छ, इप्कुम छेमुल छेबुल फोजङ्गुम भन्छ, तलब नदिएको बेलामा ग्यारेन्टी बिमा भन्छ। खोइगुक फियोङ बोहम स्वदेश फर्किने बेलामा लाग्ने खर्च बिमा, साङ्गे बोहम भनेको चाहिँ बाहिरी चोट बिमा भनेर लेखिदिएको छ। ल के होला छुलगुक मान्की बोहम किन गर्ने होला यो भने वैगुकिन खुनरोजाए थैजिकुम छिगुम अब अवकाश भत्ता दिनको लागि हुन्छ। छिगुप भनेको दिनु, उपलब्ध गराउनु, उपलब्ध गराउनलाई गरिने कसले गरिदिन्छ? साहबज्यूले गरिदिन्छ। इकुम छेबुल फोजङ बोहम भन्छ, तलब दिन नसकेको कन्डिसनमा ग्यारेन्टी गरिने बिमा भन्छ। होइसा हेसा मिजी कुमुल मिजी छिगु बाधा भनेको के गर्नु? भुक्तानी दिनु। अनि मिठीको भयो भने भुक्तानी नदिएको नदिने वैगुकिन खुनरोजाए विदेशी कामदारको छेबुल इप्कुम फोजङ इम्निदा प्राप्त गर्नुपर्ने रकमको के हो फोजङ ग्यारेन्टी गर्ने भनेको रहेछ। यो साहबज्यूले गरिदिनु पर्छ पर्न चाहिँ, तर धेरै जस्तो गरिदिँदैन, आफूले कुरा उठाउनु पर्यो भने उठायो भने गरिन्छ। खोइगुक फियोङ बोहम भन्छ, स्वदेश फर्किँदाखेरि लाग्ने खर्च बिमा। वैगुकिन खुनरोजा वा खोइगुक्सी विदेशी कामदार चाहिँ खोइगुक्सी भनेको स्वदेश फर्किने बेलामा फिलियन आवश्यक पर्ने, फियोङ फियोङ भनेको शुल्क, अनि थुङ्गान भनेको उपलब्धता भनेको है त, पूर्ति गरिदिनु भन्छ नि है। ल बेहोर्ने भन्नु खोजेको कसले गर्ने रहेछ? वैगुकिन खुनरोजाले यो तालिम गरेको बेलामा हाम्रै पैसा काट्छ, एकमुष्ट पैसा हामीले नै तिर्ने भएको भएर हामीले गर्ने भनेर लेखेको। साङ्गे बोहम भनेको बाहिरी चोट बिमा, यो पनि हामीले नै गर्नुपर्छ। वैगुकिन खुनरोजाका अम्मुसाङ छे इवे काम गरिरहेको दुर्घटना भन्दा बाहेक सागोरो इने दुर्घटनाको कारणले थाङ्गान घटेको हुन्छ। थाङ्गादा भनेको के हुनु? घट्नु, घटेको। साङ्गे भनेको चोट, छिलब्याङ भनेको रोग, सामाङ भनेको मृत्यु, थुङ्गे आदिको सोन्हे भनेको क्षति हो है त। क्षतिमा क्षति ए देहान भनेको रहेछ है त, भनेको क्षतिको बारेमा खोजाङ, खोजाङ भनेको अब क्षतिपूर्ति दिनु भन्नु खोजेको रहेछ हुन्छ। अब यसमा चाहिँ के के कुराहरू देखियो भने एउटा चाहिँ चोट, अर्को छिलब्याङ, अर्को सामाङ, यी सबै कुराहरू चाहिँ बाहिरी हुनुपर्छ, औद्योगिक उद्योगभन्दा बाहिर भयो भने भन्छ। यो कसले गर्ने? वैगुकिन खुनरोजाले गर्ने रहेछ। ल मैले सर भनिदिएँ, यो एकचोटि हेर्नु होला के लेख्छ तल वा किन चाहिँ हो। खाइबान बोहम गुम ए दर्ता गरेको बिमा रकमको बारेमा यी अघि हाल्छु त मैले कुन बिमामा दर्ता गरेको छु भनेर कुराकानी गर्न सकिन्छ। खाइबान बोहम ए फोहम गुमुल छङ्गु हाल्छु त, छङ्गु आधा भनेको दाबी गर्नु।
अब के के भएको छ त्यसको निवेदन पत्र अनि आफ्नो आइडेन्टिटी कार्ड अनि उपचारको रेकर्डको कागज चाहिने हो कि के चाहिने हो, त्यो लिएर गएर बिमामा छङ्गु दाबी गर्न सकिन्छ। 외국인 근로자 보험에 대해 묻고 대답할 수 있다। विदेशी कामदारको बिमाको बारेमा सोधेर जवाफ गर्न सकिन्छ। सबभन्दा पहिला सादे बोहम छ अनि अर्को चाहिँ छन्युङ बोहम छ। आठवटा बिमाहरू छन्, कण्ठ गर्नुहोस्। ल यो अलिकति बाँकी रहेछ, यसलाई सक्दै मलाई त। के भन्छ होला? तल ठाउँ जुन तलको मध्ये मिद्दुल छिन फुगुन अन्डरलाइन गरिएको भाग चाहिँ मान्दान मुन्जाङुल खोरु सिप्सियो। एक नम्बरले के लेख्छ होला? फे भनेको धान हो। अब धानलाई काट्नु भन्छ, निहुरिएर काट्नुलाई चाहिँ फेरुल पेदा भनिन्छ। फेदा नै भन्छ, उच्चारण पेदा जस्तो सुनिन्छ, निहुरिएर काट्ने भन्छ। अब फेदामा भवेल इन्डिङ छ, उर्यामेन गर्न पाइएन है त। हुन्छ, फेरामेन गर्नु पर्थ्यो, फेउर्यामेन हुँदैन। हुन्छ, के चाहिन्छ होला? नासी इस्सा यादै हो, हैसिया चाहिन्छ भनेको रहेछ। छलसारुल फेउ यो पनि मिलेन, फेदा फेदा पछाडि है त। फ्या भनेको त खोल्नु हो, अनि खोल्नको लागि लेख्नको लागि चाहिँ उरामेन गर्न पाइएन, यहाँ फाच्छिम छैन, त्यो भएर यो पनि रहेछ। फुलाइएका फेरि यो फ्लायर चाहिन्छ भन्छ, त्यो पनि मिलेन। 3 नम्बरमा चाहिँ छेर्यु खिकानुल यङजाङ हेरियामेन के हो? हेरियामेन भएन है त। सिनसङसारुल ने हामीले हारियामेन गर्नु पर्यो। पमकुमुल फात्ता फात्ता फाच्छिम छ, फादुरियामेन गर्नु पर्यो है त। थोङजाङ साबुनुल जोया, थोङजाङ भनेको खाताको, साबुन भनेको फोटोकपी, जोया दियो भनेको दिनुपर्छ भनेको रहेछ। हुन्छ, थोङजाङ कहाँ आउने त? बिमा रकम आउनको लागि खाताको फोटोकपी बुझाउनु पर्छ भन्ने हिसाबमा 4 नम्बर गर्नु पर्यो। ठिक छ, केही छ समस्या त्यसमा? फिनखाने खाल खाजाङ आलमा जुन गसल खोरु सिक्यो भन्छ, खाली ठाउँले गर्नु पर्यो। इरुल आदागा हरिरुल थाछ्यास छिनान दाल बुत्थ वैसाए नागाजी मुत्थाको इसो काम गर्दै गर्दा भनेको रहेछ है त। काम गर्दै गर्दा ढाड चाहिँ चोट लागेर गत महिनादेखि कम्पनीमा काम गर्न गएको छैन। इरुल मुत्थाको इचिमान काम गर्न नसके तापनि सान्जे बोआमे खाइ दोया इस सान्जे बोम औद्योगिक दुर्घटना बिमामा दर्ता भएकोले फेजिकोमोल फादुलसु इत्ताको हामीले फेजिकोम हो त होइन, अर्को एउटा युवा खुफिया भन्न सकिन्छ है त। बिदाको तलब हुन्छ, बिदाको तलब चाहिँ प्राप्त गर्न सकिन्छ। सिरप खुफिया भनेको त बेरोजगारी आय, त्यो पनि भएन। छेबुल इन्कम भनेको तलब दिन नसक्दाखेरि पाउने रकम, त्यो पनि भएन। यो इम्पोर्टेन्ट छ क्वेसन है त। के भन्छ होला? थाङ खुरुलिलको नेयङगा खातन गसल घरु सिप्स्यो खोइको गागी जाने भनेको स्वदेश फर्किनुभन्दा अगाडि होम गुमुल सिङछङ हेया हेया हान्दा मेन्छयो गर्नुपर्छ भनेको त नदा मेन्छयो भनेर आयो भने के भन्ने? नुपर्छ भनेको त भनेको नि है त। यसले के भन्दैछ भने स्वदेश फर्किनुभन्दा अगाडि बिमा रकमलाई निवेदन गर्नुपर्छ भनेको त नेइल नाराङ होम होइसाए खाची खाजा, भोलि मसँग बिमा कम्पनीमा सँगै जाउँ भनेर कसले भन्दैछ? छायाले भन्दैछ। आकोङले के भन्छ भनेदेखि अझै छुलकुक एजङ सिङछङ होइन सिङ्गोरुल हेत्ताको हेच्यो हिजो चाहिँ छुलकुक एजङ सिन्छङ स्वदेश फर्किनेको योजनाको निवेदन गरे भनेर भन्नुभएको हो नि। क्रम त्यसो भए नेइल चाहिँ छुलकुक एजङ सासिल वाकिन्छ, सासिल वाकिन्छ भनेको तिनीहरूले चेक गरेको प्रमाणित गरेको कागज चाहिँ र बोहमको बिमा रकम सिन्छङसरुल को खाजीको वा भन्छ। यो यसको केही छ यसमा कुरा? खाजीको वा भन्छ भने यसका कागजातहरू लिएर आउनु भनेको नि त होइन। हुन्छ, यो सबै स्वदेश फर्किन अहिले गर्न स्वदेश फर्किन लागेको मान्छे चाहिँ को हो? छाया हो कि आगङ हो? आगङ होइन। ल यही मैले भन्नु खोजेको है त। फेरि एकचोटि कन्फ्युज भएपछि फेरि एकचोटि यसले के भन्दैछ भने खोइको घागी जाने होम गुमुल सिङछङ हे आन्दा म्यान स्वदेश फर्किनुभन्दा अगाडि चाहिँ बिमा रकम चाहिँ निवेदन गर्नुपर्छ भनेको त नेइल नानाङ बम होइसा ए खाची खाजा भोलि मसँग सँगै बिमा कम्पनीमा जाउँ भनेर छायाले भन्दै हुनुहुन्छ। अब आखोङले के भन्छ भने अझै छुलकुक एजङ सिङ्गोरुल, अझै हिजो छुलकुक भनेको स्वदेश फर्किने, एजङ भनेको योजना, सिङ्गोरुल हेत्ताको हेचियो गरे भनेर भन्नुभएको हो। अब को जाने हो त मान्छे? छायाजी जाने हो नि त है। यसले के भन्दैछ भने गरे भनेर भन्नुभएको हो नि। अनि भन्दैछ खुराम त्यसो भए नेइल भोलि चाहिँ छुरीकुक एजङ सासिरुल वाकिन्छ आगो अध्यागमन विभागले चेक गरेको कागज र होमगुम सिन्छङस को खाजीको वा लिएर आइज भन्छ। यहीसँग यी सबै चिजहरू भए त यसले लिएर आइज भन्नुपर्छ र पर्दैन नि त है। भनेपछि देश जाने मान्छे को हो? छाया हो है त। ल एक नम्बरले के भन्छ? छाया सिनान छिगुङ खोयाङे सुन्निदा, खोयाङमा हुनुहुन्छ त? एजङमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ। आकोङ सिनान छुलकुक एजङ सिङ्गोरुल हे आम्निदा, आकोङले हो त? होइन है त। कसले हो? छायाले हो। छाया सिनान पोहमगुम 신청서를 준비해야 합니다. यो चाहिँ मिल्छ। आगोङसीनन आगोङसी चाहिँ 출국 예정 사실 확인서를 가지고 올 겁니다. 올 겁니다 आगोङले लिएर आउने हो त? यो कागजात चाहिँ यसले के भन्छ? 가지고 와 भन्छ भनेपछि योसँग छ त कागज? छैन, छायाजीसँग छ, छायाजीले ल्याउनुहुन्छ। 3 नम्बर गर्नु पर्यो है त। 다음은 무엇에 대한 설명입니까? तल लेख्दैछ 1 नम्बरमा 포상금, 포상금 भनेको क्षतिपूर्ति रकम, 보험료, 보험료 भनेको बिमा शुल्क, 의료비 उपचार शुल्क, 퇴직금 भनेको अवकाश भत्ता। 1 नम्बर माथि के लेख्छ होला? 사고가 나거나 दुर्घटना हुने अथवा 질병에 걸렸을 때, 질병 भनेको रोग लागेको बेलामा है त हुन्छ। 질병 걸리다 भनेको रोग लाग्ने बेलामा 대피, 대피 भनेको सामना गर्न तयारी गर्नको लागि 매달 हरेक महिना 보험사에 내는 नेदा भन्ने बित्तिकै न्योमा जानु पर्यो। हरेक महिना तिर्ने रकम बिमा रकम हो भन्यो भने कुन गर्नु पर्यो होला? 보험료 गर्नु पर्यो है त। हुन्छ। गुम भनेको हामीले प्राप्त गर्ने, 의료비 भनेको उपचार गरेको शुल्क, हामीले बुझाउने शुल्कलाई 보험료 भनिन्छ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. के भन्छ होला? 고용 허가제 र रोजगार अनुमति प्रणाली मार्फत 입국만 प्रवेश गरेको 모두 सबै 외국인 근로자는 विदेशी कामदार चाहिँ 4대 사회보험 भनेको चारवटा सामाजिक बिमा र 외국인 근로자가 전용, 전용 भनेको मात्र विदेशी कामदारले मात्र 보험에 가입해야 합니다 भनेको रहेछ। दुईवटै बिमामा दर्ता गर्नुपर्छ। 4대 사회보험 중 चारवटा बिमा मध्येमा 산재보험은 산재 भनेको औद्योगिक दुर्घटना बिमा चाहिँ 사업주만, 사업주 भनेको रोजगारदाताले मात्र 가입하면 되지만 बिमामा दर्ता गरिदिने भए तापनि 국민연금 राष्ट्रिय पेन्सन, 건강보험 स्वास्थ्य बिमा, 고용보험은 रोजगार बिमा चाहिँ 사업주와 근로자가 같이 가입해야 합니다। ल, एउटा चाहिँ 산재보험 चाहिँ कसले रोजगारदाताले मात्रै दर्ता गरिदिन्छ भने अरू तिनवटा 국민연금, 건강보험 र 고용보험 चाहिँ 사업주와 근로자가 같이 가입해야 합니다। दुईटैले सँगै दर्ता गर्नुपर्छ। 그리고 अनि 외국인 근로자 전용보험 중 विदेशी कामदारले मात्र गर्ने बिमाहरू मध्येमा 귀국후유보험과 상해보험 स्वदेश फर्किँदा लाग्ने खर्च बिमा र औद्योगिक दुर्घटना बिमा होइन बाहिरी दुर्घटना बिमा चाहिँ 외국인 근로자만 가입할 수 있습니다। विदेशीले मात्र दर्ता गर्ने बिमा हो। 1 नम्बरले के भन्छ होला? 산재보험은 산재 भनेको 산업재해 औद्योगिक दुर्घटना बिमा चाहिँ 근로자도 가입할 수 있습니다 हो त। माथि हामीलाई के भनेको? त्यो चाहिँ 사업주만ले गरिदिन्छ भनेको है त। 1 नम्बरको रङ रहेछ। 사업주는 रोजगारदाता चाहिँ 4대 사회보험 모두 가입해야 합니다 हो त? होइन है त। 3 नम्बरमा नि 근로자는 외국인 근로자 전용 보험만 가입하면 됩니다। 만 हो त? होइन है त। 4대 보험मा पनि गर्नुपर्छ नि त है, त्यो भएर 만 होइन। 고용보험과 상해보험은 고용보험 रोजगार बिमा र 상해 बाहिरी चोट बिमा चाहिँ 외국인 근로자가 전용 보험입니다 हो नि त होइन? हो कि होला? होइन नि त। त्यसो भए त 사업주는 4대 사회보험 모두 यहाँ मान छैन नि त है, किन होला? सरी ल, यो मैले मिस्टेक गरेँ। किन हो भने 사업주는 भनेको रोजगारदाता चाहिँ 4대 보험 모두 가입해야 합니다 हो कि त? एउटा चाहिँ के हो भने अलिक क्लियर गरेर जाउँ है त। एउटा चाहिँ यो 산재보험 चाहिँ रोजगारदाताले मात्रै हो, त्यसमा चाहिँ रोजगारदाताले मात्रै बिमा गरिदिन्छ भनेपछि एकमा पनि गर्यो। अनि अर्को चाहिँ खुकमिनमा पनि, खङ्गाङमा पनि र खोयङमा पनि यहाँ के भन्छ भने साबजु र खुनरोजागा खाची भनेपछि त्यो तिनवटामा पनि साबजुको हात हुन्छ नि त होइन? त्यो कारणले चाहिँ सबैमा खाइब 합니다 भनेको रहेछ। ल 2 नम्बर गर्नुहोस् है त। यो किन रङ भयो भने खोयङ बोहम र साङ्गे बोहमको खोयङ बोहम रोजगार बिमा र साङ्गे भनेको बाहिरी दुर्घटना बिमा चाहिँ खुनरोजाको छन्योङ, यो त के हो? यो चाहिँ सादै बोहम अन्तर्गत पर्छ, त्यो भएर यो चाहिँ छन्योङ होइन भन्नु पर्यो। ल त्यही भएर अलि हतार भयो जस्तो भयो कि मलाई त। ल चुक्कीमा जाउँ है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल, प्रश्नको जवाब छान्नुहोस्।
1번.
एक नम्बरमा
보험금은 받았어요?
보험금을 받았어요. के भन्छ? 보험금 भयो भने बिमा रकम प्राप्त गर्नुभयो भन्छ।
2. 네, 보험금을 안 냈어요.
보험금을 안 냈어요. सबभन्दा पहिला त 보험금 नेदा गर्ने चिजै होइन है त। हुन्छ, 보험금 भनेको बिमा रकम नेदा गर्ने होइन, फात्ता गर्ने हो। त्यहाँ ने भनेर लेखेको छ, त्यो अलि रङ भयो।
2. 네, 보험금을 신청할 거예요.
त्यो पनि अलि मिल्दैन, किन होला? 보험금 भनेको बिमा रकम अनि 신청할 거예요 भनेको चाहिँ निवेदन गर्छु भन्दैछ, अनि अगाडि ने भनेको छ। क्वेसनले सोधेको बिमा रकम प्राप्त गर्नुभयो, ने भनेपछि त प्राप्त गर्ने हो, अनि यसले त निवेदन नै गरेको छैन, मिल्दैन। अनि हो
3. 아니요, 보험금을 못 받았어요.
यो मिल्छ नि त है, एउटा आनियो पनि भन्छ, एउटा प्राप्त नगरेको पनि भन्छ।
4. 아니요, 보험금이 많지 않아요.
धेरै छैन भन्ने चाहिँ जवाफ होइन, मैले प्राप्त गरेँ अथवा गरिनँ भन्ने गर्नु पर्यो। दुई नम्बरमा
2번. 누가 보험금을 청구했어요?
कसले भन्छ? अब कसलेको जवाफ चाहिँ यसले भनेर दिनुपर्छ होला।
1. 집에서 했어요.
यो अधिएसको जवाफ हो,
2. 칼로 씨가 했어요.
कसैको नाम छ त्यो भएर नुगाको जवाफ यो हुन्छ।
3. 퇴근 후에 했어요.
यो अन्जेको जवाफ हो, कहिले गर्नुभयो।
4. 인터넷으로 했어요.
यो फाङबाब अत्तकेको जवाफ हो है त। कसरी गर्नुभयो भन्यो भने चाहिँ इन्टरनेटबाट गरेँ भन्छ। नुगा गर्यो भन्यो भने खाल्लोसीले गर्यो भन्नु पर्यो, दुई नम्बरको एन्सर गर्नु पर्यो।
3번.
एउटा छ नापिम छाङ्सो, नापिम आधा भनेको बुझाउनु, छाङ्सो भनेको ठाउँ, एउटा छ बुझाउने ठाउँ, एउटा नापिम नाल्चा छ बुझाउने मिति, एउटा नापिम खुमेक छ बुझाउने रकम, अर्को छ नापिम होइछु, होइछु भनेको सङ्ख्या हो है त। कति पटक भन्छ नि होइन, होइछु भनेको सङ्ख्या हो।
두 사람은 무엇에 대해 말하고 있습니까?
ल अब के भन्छ होला?
귀국 비용 보험에 가입하고 싶은데 몇 번을 내야 돼요?
अब मेत बनोल नयाँ दियो भनेको चाहिँ स्वदेश फर्किँदा लाग्ने खर्च बिमा चाहिँ दर्ता गरेको छु, कति पटक बुझाउनु पर्छ?
세 번에 나눠서 내거나 한꺼번에 낼 수도 있어요.
한꺼번에 भनेको एकै पटक हुन्छ, एकैपटक तिर्न पनि सकिन्छ, अनि तीन पटकमा नानु अथवा भाग लगाएर तिर्न पनि सकिन्छ। कति गर्नु पर्यो? चारको गर्नु पर्यो नि त है। नापिम होइछु हुन्छ, बुझाउने सङ्ख्याको बारेमा लेखिदिएको हो भन्नु पर्यो। 4 नम्बर गर्नुहोस्।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल खातुन गसन मिल्ने कुरा छान्नुहोस्।
회사 사정이 어려워져서 문을 닫았어요.
साजङ भनेको अब परिस्थिति भन्छ है त, परिस्थिति अवस्था भन्छ। साजङुल अरप्ता भनेको अप्ठ्यारो भएर मुनुल थाहा के भएछ? ढोका लागेछ।
그래서 두 달째 월급을 못 받고 있어요.
थुदाल चे भनेको श्रेणी जनाउँछ नि त है। हान्दाल चाहिँ थुदाल चाहिँ भन्यो भने 2 महिनाको ओल्गुबुल मोत फादा तलब प्राप्त गर्न नसकेको छैन।
그럼 고용노동부에 가서 신고 접수부터 하세요.
त्यसो भए सिङ्गो छप्सु भनेको उजुरीको फर्म भर्ने कामबाट गर्नुहोस् भनेर केटाले केटीलाई कोयोङ नोदोङमा जाने सुझाव दिँदैछ।
회사에서 임금 체불 보증보험에 가입해 두었으면
회사에서 कम्पनीले 임금 체불 भनेको तलब प्राप्त गर्न नसकेको बिमामा दर्ता गरेको छ भने
밀린 월급을 받을 수 있을 거예요.
मिल्लिँदा भनेको थुप्रिनु, मिल्लिन ओल्गुबुल भनेको थुप्रिएको तलब प्राप्त गर्न सकिन्छ। ल के भन्छ होला? मिल्ने कुरा छान्नुहोस्। एक नम्बरमा यजानन खोयोङ नोदोङबु ए खालकसिमिदा जान्छ नि त। जा यजानन केटी चाहिँ खोयोङ नोदोङबु ए खाल्छ चाहिँ खादा छ, खादा पछाडि खालकसिमिदा मिल्छ है त। यजानन होइसा एसा इलहान जगी अप्सुमिदा हो त, तलबै प्राप्त गरेको छैन 2 महिनाको भन्छ भनेपछि कामै गरेको छैन भन्न पाइन्छ र? काम गरेको अनुभव छ। यजानन सिनगोरुल हागो ओल्गोबुल फादा सुम्निदा, फादात्ता हो त, पासमा हो त, प्राप्त गरिसकेको छ, फात्के सुम्निदा चाहिँ भन्न सकिन्छ होला। यजानन इमकुम छेबुल फोजङ बोहम ए खाइ भेसयो भन्छ, यजानन हो त। यजानन खोयङ नोदोङबोए खालक सुम्निदा मिल्छ। यजानन इपकुम छेबुल फोजङगुमे खाइ भेसुम्निदा दर्ता गरेको छ कि छैन होला?
저 두 달째 월급을 못 받고 있어요.
तलब प्राप्त गर्न सकेको छैन।
그럼 고용노동부에 가서 신고 접수부터 하세요.
त्यसो भए खोयोङ नोदङबुमा गएर सिङ्गो छप्सुबुत्ता आशय भनेपछि यजा चाहिँ जान्छ है त, जाने कुरा चाहिँ ठिक छ।
회사에서 임금 체불 보증보험에 가입해 두었으면
회사에서 가입해 놓았으면 गरिराखेको छ भने, अब यहाँ हेसुम्निदा भन्नलाई चाहिँ हामीलाई के चाहिँ गरेको छ भन्ने प्रमाणित गरेको हुनु पर्यो। यस्तो गरेको छ भने
밀린 월급을 받을 수 있을 거예요.
있을 거예요 प्राप्त गर्न सकिनेछ भन्छ। छ त केटीले 100% हामीलाई बिमामा दर्ता गरेको छ भन्ने कुरा छ त? छैन है त। त्यो भएर यो भन्न सकिँदैन, एक नम्बरको गर्नु पर्यो। 남자가 이어서 여자를 찾아온 이유는 무엇입니까? केटाले 여자를 केटीलाई 찾아온 이유 खोजी आएको कारण चाहिँ के हो?
5번. 남자가 여자를 찾아온 이유는 무엇입니까?
ल खोजी आएको इयु एउटा खोजौँ, के होला?
외국인 근로자도 한 회사에서 1년 이상 일하면
के भन्छ? विदेशी कामदार पनि कोरियाको कम्पनीमा एक वर्षभन्दा बढी काम गरेको छ भने
남자가 여자를 찾아온 이유는 무엇입니까?
खोजी आएको कारण के हो?
외국인 근로자도 한 회사에서 1년 이상 일하면
विदेशी कामदार पनि हान्नु हेसा एउटै कम्पनीमा 1년 이상 일하면 एक वर्षभन्दा बढी काम गर्यो भने
퇴직금을 받을 수 있어요?
퇴직금 भनेको अवकाश भत्ता प्राप्त गर्न सक्छ।
그럼요.
त्यही त।
외국인 근로자라도
राधो इरादो भयो भने भए पनि भन्छ है त। के भए पनि? विदेशी कामदार भए पनि
퇴직금을 받을 수 있어요.
퇴직금 प्राप्त गर्न सकिन्छ।
제가 지난달에 회사를 옮겼는데
यसले चाहिँ के गरेको रहेछ भने छिनान्दाले गत महिनामा 회사를 옮겼는데 कम्पनी सारेको थिएँ।
어떻게 신청하면 돼요?
कसरी निवेदन गर्यो भने हुन्छ?
일하던 회사에 가서 직접 요청하셔야 돼요.
일하던 काम गरेको 회사에 가서 직접 요청을 해야 돼. के गर्नुपर्छ? उहीँ गएर अनुरोध गर्नुपर्छ, माग गर्नुपर्छ भनेको रहेछ। ल अब यो केटा मान्छे चाहिँ किन आएको होला भने 회사를 옮기고 싶어서 हो त। यसले गत महिना नै 회사 옮기다 गरेको छ है त। त्यो भएर यसलाई 회사 옮기다 गर्नु परेको होइन। 보험에 가입하고 싶어서 भन्छ, बिमामा दर्ता गर्नु मन लागेर आएको हो त। उता 퇴직금को बारेमा बुझ्न आएको हो नि त है। त्यो भएर यहाँ दर्ता गर्न पनि भन्नु भएन। 퇴직금을 신청하고 싶어서 यो चाहिँ हुनसक्छ है त। हुन्छ, 퇴직금को रकम किनभने यहाँ गुम छ भने 퇴직금 रकम हो, 신청하다 निवेदन गर्नु मन लागेर भन्न सकिन्छ। 보험금 납입 방법을 बिमा रकम बुझाउनको तरिका 알고 싶어서 यस्तो गर्न आएको त होइन। के गर्न आएको? 퇴직금को रकमलाई निवेदन गर्न आएको, 신청 गर्न आएको हो भन्नु पर्यो। ल यो यति नै सक्नु पर्यो है त। ल मैले सकेँ तपाईँहरूको च्याप्टर होइन होला यो।